सम्पूर्णमा फेरि पनि नमस्कार। अब हामी यो आजको सेसन सुरु गर्छौँ। आज हामी शाखा अधिकृतको ओरिएन्टेसन अभिमुखीकरण कक्षामा छौँ, जो हामी आज 2083 को पहिलो ब्याचको ओरिएन्टेसन सेसनमा छौँ र तपाईँ धेरै सहभागी सरलाई हामीसँग जोडिसक्नु भएको छ पनि होला र नयाँ हुनुहुन्छ भने हाम्रो नियमित कक्षाहरू अनलाइन र भौतिकमा 2083 को लागि भनेर आजबाट सुरु भएका छन् र सर साधन सर जोडिसक्नु भएको छ तपाईँहरूको ओरिएन्टेसनको सहज गर्नको लागि र सरले लगभग 1 घन्टा जति ओरिएन्टेसन कक्षा गर्नुहुन्छ र अन्तिममा तपाईँहरूलाई फीको बारेमा, पढाउने सरहरूको बारेमा, क्लासको टाइमिङको बारेमा र नोटहरूको बारेमा, लिखित परीक्षाको बारेमा र विविध जानकारी लिएर म फेरि पनि उपस्थित हुनेछु। र अहिले विज्ञ प्रशिक्षक साधन सरलाई समय दिँदै म बिदा हुन्छु र अन्तिममा तपाईँहरूको जिज्ञासालाई लिएर फेरि उपस्थित हुनेछु। सर, अब बाँकी समय अहिले लिनुहोला र म लास्ट अन्तिममा जोडिनेछु सर।
हुन्छ योगेश सर, सम्पूर्ण साथीहरू नमस्ते। अब हामी सुरु गर्छौँ। हजुरहरू यो शाखा अधिकृतको लिखित परीक्षाको लेखन सिप कक्षा भन्दछौँ हामीले। लेखन सिप पनि हो, यो चाहिँ हाम्रो फर्स्ट पेपर पनि हो। मैले सबै विषयवस्तुलाई हुने गरी 2083 को तपाईँहरू सेक्सन अफिसरको तयारीमा जुटिराख्दाखेरिमा होइन, त्यो तयारीमा जुटिराख्दाखेरिमा के के विषयवस्तुमा ध्यान दिनुपर्छ, के के विषयवस्तु हेर्नुपर्छ भन्ने विषयवस्तुहरू मैले कुराकानी गर्छु यहाँ र तपाईँहरूका जिज्ञासाहरू पनि अन्तिममा सम्बोधन गर्छु। त्यहाँ रेडी गर्नुहोला, बिचमा पनि केही भयो भनेदेखि म हेर्दै हेर्दै जान्छु। यहाँ कति घन्टा पढ्ने, कति समय पढ्ने होइन, त्यस पछाडि पुरै फ्रेस हुँदा केही फरक पर्दैन। जिके आइक्यूहरू हुन्छ कि हुँदैन भन्ने कुराहरू गर्दै हुनुहुन्छ। सबै हुन्छ, जिके पनि पढाउनुहुन्छ सरहरूले, आइक्यू पढाउनुहुन्छ सरहरूले, इङ्ग्लिस पनि हुन्छ, सबै फर्स्ट पेपरको सबै तयारी हुन्छ। अनि रिटर्न पेपरको पनि, सेकेन्ड पेपरको पनि तयारी हुन्छ, थर्ड पेपरको पनि हुन्छ, फोर्थ पेपरको पनि तयारीहरू हुन्छ। अनि तपाईँहरू अनलाइनबाट पढिसकेपछि इक्जामहरू पनि शनिबार इक्जामहरू हुन्छ, त्यस्तो इक्जामहरूमा सहभागी पनि हुनुहुन्छ, आफूले परीक्षाहरू लेखेर पनि आउनुहुन्छ होइन। त्यसरी हाम्रो चाहिँ तयारी कक्षाहरू अगाडि बढ्छ। अब सुरुमा मैले फ्रेसरको लागि कुरा गर्छु यहाँ, किनभने हजुरहरू धेरैजना जोडिनु भएको हुन्छ। कति चाहिँ एकचोटि तयारी गरेर पास नहुनुभएको पनि साथीहरू हुनुहुन्छ, कति चाहिँ परीक्षै नलेखेको साथीहरू पनि फ्रेसर पनि हुनुहुन्छ, कति चाहिँ दिएर पनि फेरि एकचोटि पढ्नु पर्यो भनेर आउनुभएको साथीहरू हुनुहुन्छ। सबैलाई हुने गरेको तयारी, अगाडि के गल्ती गरियो अथवा भर्खर तयारी गर्न सुरु गरिँदैछ भने अब कसरी तयारी गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा मैले चाहिँ यहाँ कुराकानी गर्छु। र हामीले तयारी गर्दै गर्दा अब तपाईँहरू फ्रेस हुनुहुन्छ, पहिल्यैदेखि पढ्नु भएको छैन, अब सुरु गर्न लाग्दै हुनुहुन्छ अथवा सेक्सन अफिसर पढ्नु चाहिँ भएको तर प्रभावकारी रूपमा पढाइ भएको छैन भनेदेखि यो क्लास एकदमै इफेक्टिभ हुन्छ, आजको डे वानको क्लास होइन। सेक्सन अफिसर तयारी गर्दाखेरिमा हामीले ध्यान दिएर तयारी गऱ्यौँ भने 8 महिना 9 महिनासम्मको तयारीले लगभग लगभग पुग्छ। अनि त्यस पछाडि चाहिँ प्र्याक्टिसको तयारी हुन्छ, त्यस पछाडिको क्वेसन आन्सरहरू लेख्ने, मक टेस्टहरू लगाउने, त्यस पछाडि हुन्छ पढ्ने चाहिँ 8-9 महिनाको समय हुन्छ होइन। त्यस पछाडि चाहिँ हाम्रो चाहिँ पुरै इक्जामहरू लेख्ने, इक्जामहरूको तयारी गर्ने, त्यो तयारीतिर हामी जान्छौँ होइन। अब धेरै साथीहरूलाई अर्को कुरा पनि मैले भन्छु, फर्स्ट पेपर रिटर्न पेपर दुईटा हुन्छन्। फर्स्ट पेपर भनेको एउटा जिके आइक्यू इङ्ग्लिसको पेपर हुन्छ, अर्को चाहिँ रिटर्न पेपर भनेको सेकेन्ड थर्ड फोर्थ पेपरलाई हामी रिटर्न पेपर भन्छौँ, त्यो रिटर्न पेपर पनि हुन्छ। अब फर्स्ट पेपर पास भइसकेपछि मात्रै रिटर्न पेपरमा के गर्न पाइन्छ, एटेम्प गर्न पाइन्छ। फर्स्ट पेपर पास भयो भने चाहिँ हुँदैन। अनि फर्स्ट पेपर 100 अङ्कको हुन्छ फर्स्ट पेज, त्यसको चाहिँ उत्तीर्णाङ्क हाम्रो 45 अङ्क ल्याउनुपर्छ होइन। 45 अङ्क ल्याउनको लागि हामीले पहिलो पेपरमा तपाईँहरूको जोडिँदैन होइन, नजोडिनेवाला छ। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि जति तपाईँले 70वटा मिलाए पनि कुरा एउटै छ, 45वटै मिलाए पनि कुरा एउटै छ, तर हामीले मिनिमम पनि 50-55वटा मिलाउने गरेको प्लानिङमा हामी जानुपर्छ, किनभने त्यो नेगेटिभ मार्किङ हुँदाखेरिमा कहिलेकाहीँ फेल हुन सक्ने अवस्था पनि हुन्छ। अनि हजुरहरूले के विचार गर्नुहोला भने सेक्सन अफिसर दिने लगभग 30 देखि 40 हजार हुन्छन् भिड्ने। हेर्नुहोस् है, यसमा कति हुन्छन् भन्दाखेरिमा 30-40 हजार चाहिँ के हुन्छन् होइन, भिड्ने हुन्छन् है, 30-40 हजार भिड्ने हुन्छन्। ती मध्येमा फर्स्ट पेपर पास गर्ने भनेको 30 देखि 40 हजार हाम्रो भिड्ने, हजारजना चाहिँ भिड्ने हुन्छन्। ती मध्येमा फर्स्ट पेपर पास गर्ने भनेको चाहिँ धेरै पास हुँदा 7 देखि 8 हजार होइन, 7 देखि 8 हजार, थोरै पास हुँदाखेरि 2 देखि 3 हजार, 2 देखि 3 हजार थोरै पास हुँदाखेरिमा यसरी पास हुन्छन्। भनिसकेपछि यहाँनिर तपाईँहरूले के कुरा बुझ्ने भन्दाखेरिमा धेरै विद्यार्थी त होइन, धेरै विद्यार्थी त के हुने रहेछ भन्दाखेरिमा फर्स्ट पेपरमै विद्यार्थीहरू चिप्लिने रहेछन्। हेर्नु त 30-40 हजारले भर्छन्, कहिले 27,000, कहिले 30,000, कहिले 35,000 होइन, मिनिमम पनि त्यो 20भन्दा माथि, 25भन्दा अझै माथि हजारले फर्म भरेको हुन्छ। अनि त्यति हजारले भरे मध्येमा म्याक्सिमम पास भएको 7-8 हजारको रेकर्ड हुन्छ, मिनिमम पास भएको 2-3 हजारको रेकर्ड हुन्छ। भनिसकेपछि एभरेजमा 4,000 5,000 पास हुने रहेछन् होइन। र यो मध्येको पनि हाम्रो चाहिँ धेरै साथीहरू लगभग हाम्रो चाहिँ भनौँ न होइन 20,000 25,000 साथीहरू चाहिँ पहिलो चरणबाटै बाहिरिनु हुने रहेछ। अब पहिलो चरणलाई कसरी पढ्ने, कसरी पास गर्ने हामी भन्ने कुराहरू सिक्छौँ होइन। यो चाहिँ हामीले सिक्ने मात्रै हो तरिका, बाँकी सबै पढ्ने आफैले हो, मेहनत गर्ने आफैले हो, बिहान बेलुका चाहिँ सबै गर्ने, क्लासहरू लिने आफैले हो। मात्र यहाँनिर टेक्निकहरू के गर्ने हो त भन्दा सिक्ने हो। अब म तपाईँहरूलाई भन्छु 50 यहाँनिर हेर्नुहोस् है, यस्तो कन्टेक्स्टमा तपाईँहरूले देखिसकेपछि अब पहिलो नम्बर त अफिसर हुनको लागि फर्स्ट पेपरै पास गर्नुपर्ने रहेछ भन्ने कुराहरू तपाईँहरूले बुझिहाल्नुभयो। फर्स्ट पेपर पास गर्दा पनि धेरैले परीक्षा दिँदा रहेछन्, धेरै मध्येका पनि थोरैले मात्रै पास गर्ने रहेछन् भन्ने कुरा त्यहाँ पनि बुझ्नुभयो। अब त्यहाँनिर दोस्रो चरणको परीक्षा चाहिँ कम्पिटिसन कतिको हुन्छ, 2-3 हजार मध्येभित्रमा कम्पिटिसन हुन्छ। त्यो भएर तपाईँहरूले के नबुझ्ने भन्दाखेरिमा यत्रो धेरै 20,000 30,000ले फर्म भर्छन्, 20,000 30,000को रिटर्न कम्पिटिसन हुन्छ भनेर नबुझ्ने। जम्मा 2-3 हजार 4-5 हजारको सेक्सन अफिसरमा के रहेछ, कम्पिटिसन रहेछ, त्यहाँभन्दा बढीको कम्पिटिसन होइन। 4-5 हजार मध्ये पनि पढेको कति जनशक्ति आउँछ, भर्खर पढ्न सुरु गरेको कति आउँछ, म त फर्स्ट पेपर सक्छु रिटर्नै सक्दिनँ भन्ने कति आउँछ। त्यो भएर पहिलो नम्बरमा तपाईँहरूले पढ्नलाई फर्स्ट पेपर सकेर रिटर्न पेपर पढ्छु भन्ने होइन, फर्स्ट पेपर पनि सँगसँगै लान्छु, रिटर्न पेपर पनि के गर्छु सँगसँगै लान्छु भनेर के गर्नु पर्यो, पढ्नु पर्यो है। फर्स्ट पेपर पनि सँगसँगै लान्छु, रिटर्न पेपर पनि सँगसँगै लान्छु भन्दै भन्दै पढ्ने र फर्स्ट पेपरको कहाँ कहाँ तयारी गर्ने भन्ने कुरा गर्छु अनि रिटर्न पेपरको कुराकानी गर्छु। फर्स्ट पेपर तयारी गर्दाखेरिमा तपाईँहरूले जीके, आइक्यू र इङ्ग्लिस मध्येको तयारी गर्नुहुन्छ र जीकेमा तपाईँहरूलाई 50 अङ्कको प्रश्न आउँछ, जनरल अवेरनेस भन्छौँ हामी। यानि कि यो जीके किन सोधेको होला होइन, यो त खासमा भन्ने हो भने भोलि काम गर्न थालिसकेपछि जीकेको त कुनै पनि प्रश्नहरू आउँदैन, उहाँ अफिसर भएर काम गर्नुपर्छ। यो त निर्णय क्षमता कति चाँडो मान्छेले गर्न सक्छ भनेर राखेको टपिक हो यो होइन। कतिको क्विक डिसिजनहरू गर्न सक्छ, चारवटा विकल्पहरूमध्ये कतिको राइट सेलेक्सन गर्न सक्छ डिसिजन मेकिङको होइन, choosing the best alternative among the best भन्छौँ हामीले। भन्नुको अर्थ यो चाहिँ होइन उत्कृष्ट विकल्पहरूमध्येबाट सर्वोत्कृष्ट विकल्पहरूको छनौट गर्ने, त्यसलाई चाहिँ चयन गर्ने कार्यलाई हामी निर्णय प्रक्रिया भन्छौँ। त्यही निर्णय प्रक्रिया कतिको गर्न सक्छ उसले भनेर हेर्न खोजेको यो चाहिँ हाम्रो फर्स्ट पेपरको हाम्रो जीके चाहिँ त्यसरी हेर्न खोजेको साथीहरू है। अब यसमा के के पढ्ने भन्दाखेरिमा यहाँ तपाईँहरूले हेर्नुहोस् है, हाम्रा टपिकहरू के के छन् भन्दाखेरिमा हेर्नु त, नेपालको भूगोल, विश्वको भूगोल, नेपालको इतिहास, विश्वको इतिहास, धर्म संस्कृति। यो यदि टपिकबाट हामीलाई कति नम्बरको क्वेसन आउने रहेछ भन्दाखेरिमा जम्मा यो यसबाट चाहिँ हामीलाई क्वेसन आउने भनेको जम्मा 12 अङ्कको प्रश्न आउने रहेछ अफिसरमा। हेर्नुहोस् है, 12 अङ्कको प्रश्न आउने रहेछ। कुन कुनबाट? नेपालको भूगोल, विश्वको भूगोल, नेपालको इतिहास, विश्वको इतिहास, धर्म संस्कृतिबाट जम्मा 12 अङ्कको प्रश्न आउने रहेछ। बाँकी 38 अङ्कको प्रश्न भनेको चाहिँ, 38 अङ्कको प्रश्न भनेको चाहिँ यी तलका टपिकहरूबाट आउँदो रहेछ। यी तलका टपिकहरू के छन्? एकदम इजीवाला टपिकहरू छन्। अब तपाईँको तयारी त्यो भूगोलबाट तपाईँहरू जानु भएन, तपाईँहरूको तयारी त्यो इतिहासबाट तयारी गर्नु भएन साथीहरू है। तपाईँको तयारी त्यो धर्म संस्कृतिबाट एकैचोटि जाने होइन। तपाईँहरू कुनबाट जानु पर्यो? नेपालको संविधान पढ्ने होइन, जनगणनाहरू पढ्ने, आर्थिक विकासका पक्षहरू पढ्ने, दिगो विकास पढ्ने, वातावरणीय मामिलाहरू पढ्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पढ्ने, विज्ञान प्रविधि पढ्ने, जुन जुन सर्ट टपिकहरू छन् ती सर्ट टपिकलाई के गर्ने त भन्दाखेरिमा होइन, सेकेन्ड स्टेजमा जोडिँदैन मार्क्सहरू। ल, सेकेन्ड स्टेजमा केही पनि मार्क्सहरू जोडिँदैन। त्यो भएर 38 अङ्क प्रश्न आउने यो पाटोतिर के गर्नु पर्यो? हजुरहरू जानु पर्यो। कुरा बुझ्नुभयो? 38 अङ्क आउने यो पाटोतिर शासन पद्धति, आर्थिक विकास, दिगो विकास, विज्ञान प्रविधि, अन्तर्राष्ट्रिय सङ्घ संस्था, समसामयिक घटनाक्रमतिर 38 अङ्कमा फोकस गर्नु पर्यो। अब तपाईँले मलाई भन्नुहोस् त, विश्वको इतिहास पढ्नुभयो अथवा विश्वको भूगोल पढ्नुभयो, विश्वको भूगोल पढेर वर्षभरि पढ्दा पनि नमिल्न सक्छ। किन? विश्वको भूगोल त कत्रो छ, पृथ्वी सबै पढ्नु पर्यो, ब्रह्माण्ड सबै पढ्नु पर्यो। पृथ्वी सबै पढ्नलाई त हाम्रो माइन्डले कतिको साथ दिन्छ होइन? उस्तै ताल पऱ्यो भने पृथ्वी पढ्दा पढ्दै पनि हामी बिरामी हुन सक्छौँ। त्यो भएर ठिक्क मात्रै के गर्ने, यसलाई पढ्ने, धेरै तपाईँहरूले तनाव नलिने। सुरुमा तपाईँहरू एकैचोटि विश्वको भूगोलबाट जानुहुन्छ, नेपालको भूगोल तपाईँहरू ठिकै हो। अनि विश्वको भूगोलबाट गइसकेपछि महासागर र होइन महादेशतिर घुम्दा घुम्दै के हुन्छ भन्दाखेरिमा होइन सबैतिर के हुन्छ, तपाईँहरूले चाहिँ यो प्र्याक्टिस गर्ने हुँदैन। त्यो भएर तपाईँहरू कहाँतिर जाने, पहिलो नम्बरमा चाहिँ शासन पद्धति, शासकीय अभ्यासमा जाने, सर्ट टपिक छ यो, यो विषयमा जानु पर्यो है। त्यस्तै हजुरहरू आर्थिक विकासमा जाने, आर्थिक विकासका पक्षहरू कृषि, उद्योग, वाणिज्य, व्यापार, पर्यटन, मानव संसाधन, रोजगार लगायतको। दिगो विकास, दिगो विकास भन्ने बित्तिकै वातावरणीय सम्मेलनहरू होइन, कोप सम्मेलनहरू, विज्ञान प्रविधि कुन कसले के आविष्कारहरू गरे भन्ने कुरा, जस्तै रेडियो मार्कोनीले आविष्कारहरू गरे होइन, त्यसरी सोध्छ। सङ्गठित संस्थाहरूको यो हाम्रो परीक्षालाई पनि यही हो है। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू त्यसको चाहिँ 6 अङ्कको हुन्छ, समसामयिक घटनाक्रमहरू 8 अङ्कको हुन्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको प्रधान कार्यालयहरू हामीलाई सोध्छ, त्यो भएर प्रधान कार्यालयतिर के गर्नु पर्यो, हामी फोकस हुनु पर्यो। त्यसरी यो प्याटर्नलाई के गर्ने, हेर्ने। र केही प्रश्नहरू जस्तै रेगुलर सोधिराख्ने केही प्रश्नहरू पनि छन् यसमा। जस्तै हेर्नुहोस् त, नेपालको संविधानबाट हजुरहरूलाई एउटा दुईटा प्रश्न रेगुलर सोधिराखेको हुन्छ है। नेपालको संविधानबाट मैले बोलेको काटेर आइराखेको छ आवाज, साथीहरू लेखिदिनुहोस् त हजुरहरूले, मैले बोलेको आवाज काटिराखेको छ, काटेर आइराखेको छ कि राम्रै सुनिराखेको छ?
सर ठिकै छ, सर ठिकै छ।
ल, एकजना साथीले आवाज आएन भन्नुभयो, अनि त्यस पछाडि अब हेर्नुहोस् है, अब यति कमेन्ट गर्नु होला, भयो साथीहरू, पुग्छ, क्लियर छ। ल, अब राम्रो आउँछ है त। ल, अब हेर्नुहोस् है, नेपालको संविधान, 16औं योजना, जनगणना, आर्थिक सर्वेक्षण। जस्तै नेपालको संविधानबाट जस्तै उदाहरणको लागि कसरी क्वेसन आउँछ भन्दाखेरिमा हेर्नुहोस् है त, जस्तो विपद व्यवस्थापन देहायका मध्ये कसको अधिकार अन्तर्गत रहन्छ भनेर त्यसरी क्वेसनहरू आउँछ। त्यो लेभलबाट क्वेसन आइसकेपछि हजुरहरूले के गर्ने, नेपालको संविधानको अधिकार अनुसूची पढ्ने, मौलिक हकहरू पढ्ने होइन, संविधान संशोधनहरू पढ्ने, त्यस्तै महाअभियोगहरू पढ्ने। यसरी हामी नेपालको संविधान 16औं योजनाको लक्ष्य उद्देश्यहरू हामीलाई सोध्छ। 16औं योजना अनुसार 16औं योजनाको अन्त्यसम्ममा सामाजिक सुरक्षाको खर्च कति प्रतिशत पुर्याउने योगदान रहेको छ, 40%, 50%, 60%, 70% भनेर आउँछ। 60% सही उत्तर हो। त्यसरी तपाईँहरूले छान्नु पर्यो। जनगणनाबाट 10 वर्षका लागि हो जनगणना, एउटा क्वेसन आउँछ। आर्थिक सर्वेक्षण, यसबाट पनि क्वेसन आउँछ। प्रत्येक वर्ष आर्थिक सर्वेक्षण चेन्ज हुन्छ। कुन देशको सहयोगमा के बनेको, जस्तै उदाहरणको लागि निजामती अस्पताल चिनको सहयोगमा बनेको होइन, त्यसरी आउँछ है। त्यस्तै दिवस नाराहरू, पुरस्कार, जलविद्युत, हाम्रो माथिल्लो तामाकोशी जलविद्युत आयोजना होइन चाहिँ कति मेगावटको छ, 456 मेगावटको, यसरी प्रश्नहरू आउँछन्। विज्ञान आविष्कारहरूसँग सम्बन्धित, वैज्ञानिक आविष्कार, सडकहरूसँग सम्बन्धित, जस्तै हुलाकी राजमार्ग कहाँदेखि कहाँसम्म रहेको छ, कति लम्बाइ रहेको छ, यसरी प्रश्नहरू आउँछन्। यो लेभलबाट हजुरहरूले के गर्नु पर्यो, तयारी गर्नु पर्यो। ल, अब जिकेको लागि कहिले पनि कसो नगर्ने भन्दाखेरिमा एकैचोटि भूगोलबाट नछिर्ने, एकैचोटि विश्वको इतिहासबाट, विश्वको भूगोलबाट नछिर्ने। त्यस्तोबाट छिर्नुभयो भने 6 महिना 7 महिना पढ्दा पनि तपाईँको कन्फिडेन्ट लेभल आउँदैन। कहाँबाट छिर्ने, संविधान पढ्ने, आर्थिक विकासहरू पढ्ने, दिगो विकास पढ्ने, विज्ञान प्रविधिबाट 6वटा मिलाउँछु भनेर विज्ञान प्रविधिका आविष्कारहरू, महान वैज्ञानिकहरूको योगदानहरू होइन, समसामयिकहरूको एउटा नोट बनाउने, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको प्रधान कार्यालय, तिनीहरूका सम्मेलन है, त्यसरी पढ्न सुरु गर्ने। यी सर्ट टपिकहरू छन्। सर्ट टपिक पढेपछि अलिअलि कन्फिडेन्ट पनि बढ्छ, अनि ए सकिने सकिने रहेछ, लोकसेवा त्यति गाह्रो होइन रहेछ भन्ने आफूलाई के हुन्छ, आत्मानुभूति हुन्छ। नत्र चाहिँ होइन यो त एकदम गाह्रो रहेछ, लोकसेवा त पासै गर्न नसकिने रहेछ भन्ने हुन्छ। अब यो सबै कसले तयारी गराउनुहुन्छ, यहाँ चैतन्यमा सरहरूले तयारी गराउनुहुन्छ। तपाईँहरूले के गर्ने, सरहरूले यही मोडलबाट तयारीहरू गराउनुहुन्छ। सुरुमा संविधानहरू लानुहुन्छ, भूगोलहरू लानुहुन्छ। तपाईँहरूले के गर्ने, सरहरूले प्याटर्नहरू भन्नुहुन्छ, त्यही अनुसारले के गर्ने, पढ्न सुरु गर्ने है। यो मैले तपाईँहरूलाई भने। अब आइक्यूमा, त्यस पछाडि आइक्यू भन्ने हुन्छ। आइक्यूमा यहाँ हाम्रो कुमार सरले पढाउनुहुन्छ। कुमार सरले पढाइसकेपछि तपाईँहरूलाई पुगिहाल्छ। यो सबै मैले भनेका कुराहरू सबै कुमार सरले भन्नुहुन्छ। आइक्यूको पास्ट क्वेसनहरूलाई हेर्ने तपाईँहरूले, जिकेको पनि हेर्ने, यसमा पास्ट क्वेसनहरू पनि हेर्ने है। मैले यहाँ भन्न छुट्याएँ पनि होइन। जिकेको के गर्नु पर्यो? पास्ट क्वेसनहरू हेर्नु पर्यो। पास्ट क्वेसनको होइन, पास्ट क्वेसनहरू के गर्ने? हेर्ने। पास्ट क्वेसनहरूले के गर्छ भन्दाखेरिमा ए लोकसेवाले यसरी यसरी सोधेको रहेछ, यो यो क्षेत्रबाट होइन प्रश्नहरू सोधेको रहेछ भन्ने थाहा हुन्छ। त्यो भएर पास्ट क्वेसनलाई अनिवार्य हेर्नु पर्यो। अनि पढ्दाखेरि चाहिँ एकैचोटि भूगोलमा नजाने, एकैचोटि इतिहासमा नजाने, पहिला चाहिँ सर्ट सर्ट टपिकहरू सक्दै सक्दै जाने। अनि यो मैले तल भने नि, जनगणनाबाट एउटा क्वेसन आउँछ, जहाँबाट क्वेसन आउँछ त्यहाँ टाउको दुखाउन होइन, जहाँबाट प्रश्न आउँछ त्यहाँ पसिना बगाउन। त्यस्तो भयो भने के हुन्छ, हाम्रो चाहिँ तयारी पुग्छ। नत्र चाहिँ हामीले पढ्छौँ पढ्छौँ वर्षभरि, अनि प्रश्न एकातिरबाट आउँछ, हाम्रो तयारी अर्कोतिर हुन्छ, अनि लोकसेवाले फेरि पनि गाह्रो क्वेसन सोध्यो भन्ने त्यो हुन्छ। त्यो भएर संविधान पढौँ, जनगणना पढौँ, आर्थिक सर्वेक्षण पढौँ, पुरस्कारहरू पढौँ, जलविद्युतहरू पढौँ, सडक पढौँ, ती सबै सकिदियौँ। त्यस्तोबाट चाहिँ सोध्ने प्रश्नहरू सबै सकेपछि अनि त्यस पछाडि अनि भूगोलतिर लागौँ, अनि इतिहास। भूगोल तपाईँले वर्षभरि पढ्नुभयो, कतै न कतैबाट नजानेको प्रश्नहरू आउन सक्छ, त्यो सबैका लागि नजानेको हो। तर संविधानको त सर्ट छ नि त, संविधान त तपाईँले त मजाले हेर्नुभयो भने रिटर्नलाई पनि काम दिन्छ, फर्स्ट पेपरलाई पनि काम दिन्छ। त्यो भएर संविधानतिर जानु पर्यो। अब एप्टिट्युड टेस्टतिर लागौँ, यानि कि आइक्यूतिर होइन। आइक्यूबाट हामीलाई 30 अङ्कको प्रश्न आउँछ। हेर्नुहोस् है, आइक्यूबाट हामीलाई कति अङ्कको आउँछ? 30 अङ्कको। माथि जिके अघि 50 अङ्कको भन्यो, आइक्यू 30 अङ्कको। अब आइक्यू चाहिँ कस्तो साथीहरू भन्दा वान टाइम इन्भेस्टमेन्ट हो। तपाईँले आइक्यूलाई राम्रो बनाउनु भयो, आइक्यू मजाले प्र्याक्टिस गर्नुभयो भनेदेखि आइक्यूबाट म्याक्सिमम् मिलाउने बित्तिकै पास हुन सक्ने चान्स हाई हुन्छ। तर जिके मात्रै पढ्नुभयो वर्षभरि भने पास हुन सक्ने चान्स हुँदैन। त्यो भएर मुख्य मेहनत गर्नुपर्ने हाम्रो प्रायोरिटी नै के हो त भन्दा आइक्यू हो। आइक्यूमा के गर्ने? पास्ट क्वेसनहरू हेर्ने। जस्तै लोकसेवाले सोधिराखेको प्रश्नहरू लगभग लगभग 10-15 वटा प्रश्नहरू सजिला सोधिराखेको हुन्छ। त्योभन्दा बाँकीका 4-5 वटा प्रश्न गाह्राहरू हुन्छन्। अरू बाँकी प्रश्नहरू अलि मेहनत गर्ने मान्छेहरूले मिलाउँछन्। भन्नुको अर्थ 15 वटा जति प्रश्न रेगुलर प्र्याक्टिस गरिराख्ने मान्छेले मिलाउँछ। अब तपाईँहरूमध्ये धेरैले होइन मेरो त म्याथ ब्याकग्राउन्ड होइन, मैले त म्याथ पनि पढेको होइन, म म्याथमा अब्बल छैन, आइक्यू त म सक्दिनँ नभन्ने। चित्र गर्नलाई कुन चाहिँ म्याथ पढ्नुपर्छ? पढ्नु पर्दैन होइन। फिगरहरूको होइन, वाटर इमेज र मिरर इमेज हेर्नको लागि म्याथ पढिराख्नु पर्दैन। त्यो भएर मिलाउन सक्ने 10-15 वटा प्रश्नहरू कस्ता खालका प्रश्नहरू हुन्छन् भन्दाखेरिमा सजिला प्रकृतिका प्रश्नहरू हुन्छन्। त्यस्तो प्रकारका प्रश्नहरूलाई के गर्ने भन्दाखेरिमा चाहिँ नबिगार्ने। अन्य प्रश्नहरू नजान्ने प्रकृतिका प्रश्नहरू पनि आउँछन्, त्यो नमिलाउँदा पनि तपाईँले 45 मजाले ल्याउनुहुन्छ। जिके पनि प्र्याक्टिस गर्नुभएको हुन्छ, आइक्यू पनि प्र्याक्टिस गर्नुभएको हुन्छ, त्यो भएर चाहिँ तपाईँलाई पास गर्न सहज हुन्छ। अब आइक्यूको पास्ट क्वेसनहरू हेर्ने अनि केही केही वेबसाइटहरू मैले लेखिरहेको छु, जस्तै indiabix.com, Brainly, text books, exam Bheda, exam race होइन, gkforgks.com भन्छौँ, topper.com होइन, doubtnut.com लगायतको कोराहरूको लगायतको यस्तो चाहिँ वेबसाइटहरू मैले लेखिरहेको छु। यी वेबसाइटहरू मध्येबाट तपाईँहरूले प्र्याक्टिस गर्न मिल्ने, त्यहाँ रेड रेड लगाएको वेबसाइटहरू जस्तै एक्जाम भेडा, इन्डिया बिक्स लगायतको वेबसाइटमा जाने, त्यहाँ पनि प्र्याक्टिस गर्ने। तर यहाँ सरले तपाईँहरूलाई के गरिसक्नुहुन्छ, यी सबै वेबसाइट हेरी हेरी ल्याएर क्वेसनहरू दिनुहुन्छ। त्यो भएर तपाईँहरू त्यहाँ गए पनि हुन्छ अथवा डाइरेक्ट यहीँ सरसँग पढे पनि हुन्छ, केही फरक पर्दैन है त। होइन म आफै हेर्छु, सेल्फ प्र्याक्टिस गर्छु भन्ने साथीहरूका लागि यी वेबसाइटहरू युजफुल हुन्छन् है। अब आइक्यूबाट तपाईँहरूले पहिलो नम्बरमा मेहनत गर्नुपर्ने कुन रहेछ? आइक्यू रहेछ होइन। पहिलो नम्बरमा मेहनत गर्नुपर्ने क्षेत्र नै आइक्यू रहेछ। आइक्यू तपाईँहरूले बेस्ट बनाउनु भयो भनेदेखि पास गर्न सक्ने चान्स पनि हाई हुन्छ। आइक्यू लो भयो जिकेले थाम्नेवाला छैन, ढुक्क परे हुन्छ है। त्यो भएर आइक्यूमा तपाईँले केही नभए पनि 22 देखि 25 वटा मिलाउने गरेको प्र्याक्टिस गर्नुभयो भने अब तपाईँलाई पास गर्नको लागि जम्मा 20वटा प्रश्न भए पुग्छ, किनभने 45 हो नि त ल्याउनु पर्ने। 25 जति तपाईँले आइक्यू हान्न सक्ने अवस्था रह्यो भने जम्मा 20वटा क्वेसन भए मिलाउन सकिन्छ। जिकेबाट 15देखि 20वटा त जस्तै पनि मिल्छ क्वेसन, त्यो भएर पास गर्न सफल भइन्छ। तर हामीले हेर्दैनौँ आइक्यू, पढेनौँ आइक्यूलाई भनेदेखि पास गर्न के हुन्छ, एकदम गाह्रो हुन्छ है।
नेगेटिभ मार्किङ भनेको 20% हुन्छ। 20% भइसकेपछि तपाईँहरूको पाँचवटा बिगार्दाखेरिमा, पाँचवटा बिग्रियो भने एउटा चाहिँ के हुन्छ भनेको एउटा बराबरको अङ्क चाहिँ हाम्रो 20 पञ्चे 100 भन्छौँ नि त, होइन? त्यो भएर एउटा चाहिँ एक नम्बर चाहिँ बिग्रिन्छ। ल, अब हामी इङ्ग्लिसमा जान्छौँ। इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्टको विषयवस्तुमा कुरा गर्नुपर्दा 20 अङ्कको प्रश्न आउँछ। इङ्ग्लिस सबैलाई गाह्रो लाग्छ, किन भन्दाखेरिमा इङ्ग्लिस पढ्ने साथीहरूका लागि सजिलो हुन्छ। यतापट्टि लोकसेवा तयारी गर्ने नेपाली मिडियमकै साथीहरू आउनु भएकाले इङ्ग्लिस गाह्रो लाग्नु स्वाभाविकै हो। तर यहाँ कस्तो खालको इङ्ग्लिस हुन्छ, त्यस्तो गाह्रो इङ्ग्लिस हुँदैन। यहाँनिर रुल बेस इङ्ग्लिस हुन्छ। रुल बेस भनेको कानुन, जस्तै हामी कानुन पढ्छौँ नि, यो चाहिँ हुनैपर्छ भन्ने कुराहरू जस्तो इङ्ग्लिसको हुन्छ। साइन्टिफिक एबिलिटी हुन्छ, होइन? त्यस पछाडि हजुरको चाहिँ यतापट्टि यो हाम्रो चाहिँ भोकाबुलरी लगायतको के हुन्छ त भन्दा इङ्ग्लिसहरू हुन्छ। यो पढ्नका लागि तपाईँले इङ्ग्लिसमा जति धेरै मिहिनेत गर्नुभयो, त्यति धेरै मिल्छ। इङ्ग्लिसै तपाईँ जन्मजात पढ्नुभएको छ होला, 18वटा, 19वटा, 20वटा मिल्छन्। तर तपाईँको इङ्ग्लिस ब्याकग्राउन्ड छैन भने पनि 10देखि 12वटा मजाले मिलाउनुहुन्छ। इङ्ग्लिसलाई नहेर्ने होइन। तपाईँहरूमध्ये धेरैले इङ्ग्लिस होइन, म त जिके र आइक्यूबाटै मार्क्स क्यारी गर्छु, इङ्ग्लिसमा दिने समय पनि जिके र आइक्यूलाई नै दिन्छु भन्नुहुन्छ भने त्यो अलग कुरा हो। त्यसले तपाईँलाई पास गराउन पनि सक्छ, नगराउन पनि सक्छ, त्यो जोखिम मात्रै हुन्छ। त्यो भएर बरु इङ्ग्लिसबाट धेरै पर्दैन, 10 सयवटा म मार्क्स ल्याउँछु, 10वटा इङ्ग्लिसबाट ल्याउँछु भन्नुभयो भने एकदम सजिलो हुन्छ। प्यासेज सोध्छ, होइन? त्यस पछाडि हाम्रो चाहिँ सिनोनिम एन्टोनिम सोध्छ, अनि त्यस पछाडि सिन्ट्याक्टिक एबिलिटीहरू क्वेसनहरू आउँछ। यो क्वेसन आउँदाखेरिमा तपाईँले 10देखि 12वटा क्वेसन मजाले मिलाउन सक्नुहुन्छ। इङ्ग्लिसको अभ्यास हो, अरू केही पनि होइन। इङ्ग्लिस मैले जिन्दगी म जान्दिनँ भनेर तपाईँहरू आउनुभयो भने पनि तपाईँले 10वटा जति नम्बर, 12वटा जति नम्बर मजाले कभर गरेर लान सक्नुहुन्छ। अब जिकेबाट तपाईँले 22देखि 25 कभर गर्ने, इङ्ग्लिसदेखि 10देखि 12वटा कभर गर्दाखेरिमा, अब सरी, जिके भन्न आएछ, आइक्यूबाट तपाईँले 22देखि 25 कभर गर्ने, इङ्ग्लिसबाट 10 जति कभर गर्दाखेरिमा, ल 22 र 10ले 32 भयो भने अब तपाईँलाई पास गर्नको लागि जम्मा 13-14 मार्क्स हुन्छ। त्यो भनेको आइक्यू जिकेले मजाले के गर्छ, कभर गर्छ। तर जिकेको मात्रै भर परेर जानुभयो भनेदेखि के हुन्छ, तपाईँहरूलाई गाह्रो हुन्छ है। जिकेको मात्रै भर परेर जाँदाखेरिमा गाह्रो हुन्छ। कहिले पनि जिकेको भर नपर्ने है, कहिले पनि जिकेको भर नपर्ने। भर चाहिँ के को पर्ने? आइक्यूको पर्ने, इङ्ग्लिसको पर्ने। आइक्यू र इङ्ग्लिसमा तपाईँ बेस्ट हुनुहुन्छ, पास गर्न सक्नुहुन्छ। अनि जिकेको पनि यो तलको टपिक हेर्नु त, यति मैले टपिक भने नि, यो 38 अङ्कको टपिकमा तपाईँ बेस्ट हुनुहुन्छ, पास गर्नुहुन्छ। तपाईँलाई विश्वको भूगोल नजानिकनै पनि तपाईँ पास हुनुहुन्छ। विश्वको भूगोल तपाईँलाई थाहा नभइकन पनि पास हुनुहुन्छ। सामान्य पढ्ने विश्वको भूगोलहरू, होइन? एकचोटि 2076 सालमा सोधिरहेको थियो, युनेस्को विश्व सम्पदा सूचीमा परेको बिन्द्रा झिल देहायका मध्ये कुन देशमा पर्छ भनेर क्वेसन सोधिरहेको थियो। अब जिन्दगीमै ए भगवान्, बिन्द्रा झिल जानेको छैन भने त्यो तपाईँले क्यानाडा लगाए पनि गलत हुन्छ, अस्ट्रेलियाको लगाए पनि गलत हुन्छ, अमेरिका लगाए पनि गलत हुन्छ, जापान लगाए पनि गलत हुन्छ। तर तपाईँले बिन्द्रा झिल भन्ने सुन्नुभएको छ, पढ्नुभएको छ भनेदेखि अस्ट्रेलिया हो उत्तर, होइन? ठ्याक्कै लगाउनुहुन्छ। भनिसकेपछि जिकेको नजानेको प्रश्नहरू आयो भनेदेखि के हुने रहेछ, मिस्टेक हुन सक्ने चान्स हाई हुने रहेछ। तर आइक्यूको तपाईँले 2 मिनट 3 मिनटसम्म अलिकति घोत्लिनु भयो भने मिल्न सक्ने चान्स हाई भएर जान्छ। आइक्यूमा मिहिनेत गर्ने हो है, इङ्ग्लिसमा मिहिनेत गर्ने हो, त्यस पछाडि जिकेतिर जाने हो। अनि जिके पढ्दाखेरि एकैचोटि विश्वको भूगोलमा जाने होइन, विश्वको इतिहासमा जाने होइन, कहाँ जाने? संविधान पढ्ने, जनगणना पढ्ने। रेगुलर जनगणनाबाट एउटा क्वेसन सोधेको छ भने त्यहाँ के गर्ने? मजाले पढ्ने। 2 दिन लागोस्, 3 दिन लागोस्, जनगणनालाई सातै दिन लागोस्, कमसेकम एउटा प्रश्न त मिल्यो। नेपालको संविधान पढ्ने, एउटा प्रश्न त मिल्यो। त्यसरी प्रश्नहरू जिकेबाट 10-15वटा प्रश्न चाहिँ मिलाउने गरेको थियो। जस्तो विज्ञान प्रविधि तपाईँले राम्रो दिगो विकास राम्रो तयारी गर्नुभयो भने 6वटा अङ्क छन्। हेर्नुहोस् है, मैले अघि के भनिरहेको छु, यहाँनिर तपाईँले 22देखि 25 मिलाउनु भयो, यहाँ तपाईँले 10देखि 12 मिलाउनु भयो, हाईमा कुरा गरेको। ल लोमै कुरा गर्दाखेरि 22 र 10ले 32 भयो। 32 ल्याउनु भयो भने 45 पुर्याउनको लागि तपाईँलाई, होइन, जम्मा 13वटा प्रश्न मिलाउनुपर्छ। अनि 13वटा प्रश्नका लागि तपाईँले यहाँ विज्ञान प्रविधि बाँकी नै छ, होइन, हाम्रो दिगो विकास बाँकी नै छ, शासन पद्धति अधिकारमा आधारित सवाल भन्छौँ, यो बाँकी नै छ। त्यो भइसकेपछि पास गर्न सम्भव हुन्छ। नत्र चाहिँ यो वर्ष पनि मेहनत भयो, अघि नै मैले भने भिड्ने 30,000 40,000 हुन्छन्, पास गर्ने जम्मा हाई पास भयो भने 7-8 हजार, लो पास भयो भने 2-3 हजार पास हुन्छन्। 2-3 हजारमा पर्ने कि नपर्ने भन्ने कुरा हो।
यहाँ सबै पढेका हुन्छन् साथीहरू। तपाईँहरूलाई लाग्दो हो कि नपढेर फेल भएका होइन, नजानेर वर्षभरि पढ्ने छन्, वर्षभरि जिके र आइक्यू पढ्ने छन् र पनि फेल हुन्छन्। कारण किन भन्दाखेरिमा पढाइको तरिका मिलिराखेको छैन। त्यति नै समय अर्कोतिर दिने हो भने, जस्तो हेर्नु न, वर्षभरि विश्वको भूगोल पढ्यो भने बितेन त कुरो। जम्मा नेपालको भूगोल, विश्वको भूगोलबाट यो हाम्रो 6वटा अङ्कको आउने रहेछ प्रश्न, 3टा प्रश्न हामीले नसुनेकै आएर पनि टर्न सक्छ। त्यो भएर कुरा बुझ्नु पर्यो है त। ल, यति कुराकानी गरेँ मैले। अब तपाईँहरूको फर्स्ट पेपरमा के के छन् समस्याहरू, ल भन्नुहोस् त मलाई। म त्यहाँ तपाईँहरूलाई चाहिँ उ गर्छु, मिटिङ ग्रुप च्याट गर्छु, त्यहाँ सबैले भन्ने, इन्डिभिजुअल नगर्ने। ल भन्नुहोस् के के समस्या परिरहेछ पढ्दादेखि लिएर हरेक विषयवस्तुहरू लगायत यो कोर्सको बारेमा पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। ल भन्नुहोस् त। ल, इङ्ग्लिसको क्लास कहिले हुन्छ भन्दा इङ्ग्लिसको क्लासहरू यहीँ हुन्छ, रेगुलरै हुन्छ, रेगुलर यो प्याटर्नमा क्लास चलिरहेको हुन्छ। तपाईँहरू इन्ट्री मात्रै गर्ने हो। रिटर्न पनि सँगै हुने हो सबै, रिटर्न पनि सँगै हुन्छ। आइक्यूमा प्रब्लम छ सर, केही हुँदैन प्रब्लम हुँदा, यहाँ तपाईँलाई सरले मजाले सिकाइदिनुहुन्छ, प्रब्लम केही पनि हुँदैन। सर क्लास सेड्युल भन्नुभयो, बिहान बेलुका क्लास हुन्छ। नेपालको संविधानमा चाहिँ के के पढ्ने? नेपालको संविधानमा अधिकार अनुसूची पढ्ने, मौलिक हक पढ्ने, त्यस पछाडि विभिन्न धाराहरू जस्तै धारा 100, धारा 101 होइन, त्यस पछाडि धारा 114, त्यसरी पढ्दै पढ्दै जाने, धारा 232 देखि 35सम्म, अनि 274, 275 लगायत पढ्ने है। लास्ट एक्जामको क्वेसन कुन लेभलको थियो भन्नुभयो। कुन लेभलको थियो भन्दाखेरिमा हाम्रो एक्जामको अब अस्ति हुने एक्जामको क्वेसनहरू भनेको चाहिँ हामीले यहाँ जुन प्र्याक्टिस गऱ्यौँ त्यही मोडलबाट के आएको थियो, प्रश्नहरू आएको थियो। थर्ड पेपरको क्वेसनमा डेटा युज कसरी गर्ने? थर्ड पेपरको क्वेसनमा डेटा युज गर्नको लागि पहिला डेटाको एउटा मेटेरियल बुक बनाउने, मैले बनाइदिन्छु, अनि त्यसलाई के गर्ने, 5चोटि 10चोटि पढ्ने, अनि कहाँ कहाँ प्रयोग गर्न सकिन्छ मैले सिलेबस वाइज राखिदिएको छु त्यस्तो किताबहरू, अनि त्यसलाई के गर्ने त भन्दा लेख्दै जाने, प्र्याक्टिस गर्दै जाने। रिटर्न नै सँगै हुन्छ, सँगै हुन्छ। संस्थानको अफिसरको क्लास छुट्टै, संस्थानको एउटै हो क्लास है, संस्थानलाई तपाईँको छुट्टै क्लासहरू हुँदैन, क्लास भयो भने पनि त्यहाँ इफेक्टिभ हुँदैन। त्यो भएर तपाईँले के गर्ने, यहीँ अफिसरै जोइन गरेर अनि संस्थानको इक्जामहरू लेख्ने। कतिवटा बिग्रिँदा एउटा क्वेसन कट हुन्छ, 5वटा क्वेसन बिग्रियो भने एउटा क्वेसन कट हुन्छ। मेमोरिज गर्ने कसरी? मेमोरिज गर्ने विभिन्न टेक्निकहरू छन्, जस्तै पोमोदोरो टेक्निक, निमोनिक टेक्निकहरू भन्छौँ हामीले। जस्तै तपाईँले अङ्कलाई सम्झिनको लागि सुन्नुहोस् है, अङ्कलाई सम्झिनको लागि एकलाई सम्झिन कलम सम्झिनुभयो होइन, दुईलाई सम्झिन मोटरसाइकल सम्झिनुभयो, तिनलाई सम्झिन टेम्पो सम्झिनुभयो, चारलाई सम्झिन कार सम्झिनुभयो भनेदेखि अब तपाईँले एकछिनको लागि कारभित्र कलम छ होइन, कारभित्र कलम छुट्याउँछु भन्दाखेरिमा त फ्याट्टै सम्झिनुहुन्छ नि त, कार भनेको 4, कलम भनेको 1, 41 सम्झिनको लागि त्यसरी सम्झिने हो। ती टेक्निकहरू सरहरूले सिकाउनुहुन्छ है। 41 सम्झिनु पर्यो, मानिलिउँ 2041 सालमा अथवा 1941 सालमा कुनै एउटा डेट घटेको रहेछ भने 1900 सम्झिराख्नु परेन होइन, 41 सम्झिनु पर्यो। 41 सम्झिनको लागि त्यो इस्युलाई के गर्ने, कारभित्र कलम छुट्यो भनेर राख्ने, त्यो इस्युसँग के गर्ने, जोड्ने। त्यसरी निमोनिक टेक्निकहरू भन्छौँ, त्यसलाई निमोनिक टेक्निक भन्छौँ। पोमोदोरो टेक्निक भनेको 25 मिनट पढ्ने, 5 मिनट ब्रेक गर्ने, फेरि 25 मिनट टुक्रा टुक्रा गरेर के गर्ने, पढ्ने। त्यसरी मेमोरीहरू गेन हुन्छ। अनि मेमोरी गेन गर्नको लागि चाहिँ तपाईँको फोकस र कन्सन्ट्रेसनले भर पर्छ, त्यत्तिकै मेमोरी गेन हुँदैन। फर्स्टमा नो प्रब्लम सर, रिटर्नमा प्रब्लम हो भन्नुभयो, ठिक छ। तपाईँलाई त्यस्तो भयो भने रिटर्नतिर के गर्ने, बढी जोड्ने। एजुकेसन ब्याकग्राउन्डले कुन कुनमा दिन मिल्छ? प्रशासन कुन कुन पेपर पढाउनुहुन्छ हजुरले? मैले रिटर्न सहजीकरण गर्ने हो हजुरहरूलाई। कति बजे हो इङ्ग्लिसको क्लास? बेलुका र बिहानको समयमा हुन्छ। पहिलो कट्ने लिखित पत्र, लिखित कहिले नकट्ने भन्नुभयो, ठिक छ। लिखितका लागि अब तयारी मजाले गर्नु न, तयारी गरिसकेपछि संविधान पढ्न गाह्रो छैन, संविधान तपाईँहरूले पढ्न नजानेर हो, त्यस पछाडि गाह्रो भएको। सङ्गठितको प्री इक्जामको नि दिनुपर्छ, पर्छ, प्री इक्जामको अब खुल्छ। संस्थानको अफिसरको छुट्टै हुन्छ, हुँदैन, प्री इक्जाम तयारी गर्नुपर्छ। सर अलि टाइम म्यानेज गर्न गाह्रो हुने भयो, सेल्फ स्टडी कहिले गर्ने हो भन्नुभयो। पहिला तपाईँले क्लास लिने, क्लास लिइसकेपछि अनि त्यस पछाडि एउटा नोट बनाउने, अनि घरमा के गर्ने, बिहानदेखि बेलुकासम्म पढ्ने। पहिला चाहिँ आइडिया चाहिँ लिनु पर्यो, आइडिया नलिकन तपाईँ अन्धाधुन्दा पढ्नुहुन्छ। अघि मैले जिके र आइक्यूको कुराकानी गरेँ नि, तपाईँ जिके सधैँ विश्वको भूगोलबाट पढ्नुहुन्थ्यो भने अब तपाईँको फेरिएर संविधान आउँछ, जनगणना आउँछ, अगाडि विज्ञान प्रविधि आउँछ, वातावरण आउँछ, त्यसले तपाईँलाई के मार्क्स क्यारी गर्नको लागि हेल्प पुग्छ। सर म जिरोदेखि स्टार्टेड गर्न लागेको, फिजिकल क्लास के छ भने फिजिकल क्लास भइरहेको छ, फिजिकल क्लासमा जोइन गर्ने आउने है त। सेल्फ टाइम कसरी दिने सर? क्लास बिहान 8:30सम्म साँझ 10 बजीसम्म हुन्छ भन्नुभयो। सेल्फ टाइम दिने चाहिँ तपाईँले कसरी दिने भन्दाखेरिमा त्यो जे पढ्नुहुन्छ क्लासमा त्यसलाई त्यही आउने गरीको तयारी गर्ने पहिलो नम्बरमा। त्यो भयो भने तपाईँले नेक्स्ट टाइम हेर्नु पर्दैन। त्यो सकिएन यदि भने रिभिजनको टाइम राख्ने, पहिला क्लास लिइसक्छु मैले, नोट बनाउँछु, त्यस पछाडि म रिभिजन गर्छु भन्ने सेकेन्ड टाइम रिभिजन गर्न सुरु गर्ने। जिकेको डेट र संविधानको धारा पढ्ने ट्रिक बताइदिनु। अघि मैले भने नि त्यो हामीले कलम भन्यौँ, कार भन्यौँ, त्यसरी के गर्ने हो सम्झिँदै जाने हो। त्यो सकिन्छ मजाले सम्झिन, त्यस्तो गाह्रो छैन। संस्थानको सिलेबस कस्तो हुन्छ सर? संस्थानको सिलेबस पहिला पहिलो पत्र दिनु पर्यो, संस्थानको ऊ हुन्छ, सङ्गठित संस्थाको लागि पहिलो पेपर हुन्छ, पहिलो पेपर जानेपछि अनि हुन्छ। सर क्लासको सेड्युल चाहियो सब्जेक्ट बाई भन्नुभयो। सेड्युलमा तपाईँले उ गर्नै पर्दैन, बेलुका 6 बजी, बिहान 6 बजी, राति 8 बजी होइन, बिहान 7 बजी, त्यसरी हुन्छ। परराष्ट्रको क्लास कहिले हुन्छ? भइराखेको छ इङ्ग्लिस मिडियमबाट। सर अनलाइन तपाईँले गराउनुहुन्छ हो रिटर्न भन्नुभयो। मैले पनि केही सहजीकरण गर्छु, अरू सरहरू पनि हुनुहुन्छ, त्यहाँ लिस्ट पठाइदिनु भइरहेछ, मभन्दा अझै धेरै जान्ने जान्ने सरहरू हुनुहुन्छ, उहाँहरूले गराउनुहुन्छ। अनुसन्धान अधिकृतमा पनि फर्स्ट पेपरमा 5 मार्क्स ल्याउँदा हुन्छ भन्नुभयो। अनुसन्धान अधिकृतको यतापट्टि चाहिँ त्यतापट्टि रिटर्न पनि हुन्छ, फर्स्टमा पनि के गर्नु पर्यो, 5 भन्दा पनि माथि ल्याउनु पर्यो। लिखित मात्र शुल्क कति छ उतै सोध्नु होला। बिहान इङ्ग्लिसको क्लास कहिलेदेखि स्टार्ट हुन्छ? अब इङ्ग्लिसको क्लास सुरु भइ नै हाल्यो। फर्स्ट पेपरको पूर्व सङ्गठित इक्जाममा केही फरक छ? छैन, अलिअलि म्यानेजमेन्ट र यो हाम्रो अफिस लेआउटहरूको विषय सोध्छ, बाँकी एउटै एउटै हो। न्यायतर्फको शाखा अधिकृत कति बेला हुन्छ? न्यायतर्फको एउटा न्यायको मात्रै पढ्नुपर्छ, बाँकी सबै एउटै। फर्स्ट पेपर पढ्नु परेन, सेकेन्ड पेपर र थर्ड पेपर शासन प्रणाली र हाम्रो चाहिँ थर्ड पेपर के हुन्छ त भन्दाखेरिमा एउटै हुन्छ, त्यो भएर एउटै परे पुगिहाल्छ। फी कति सर भन्नुभयो, फी त्यहाँ लेखिदिनुहुन्छ। टाइम चाहिँ कति बेला? बिहान र बेलुका, बिहान 6 बजी 5 बजीदेखि नै स्टार्टिङ हुन्छ। 5 बजी इङ्ग्लिस हुन्छ, 6 बजी आइक्यू, 7 बजीबाट रिटर्न, त्यसरी हुन्छ। नन म्यानेजमेन्ट ब्याकग्राउन्डले राजस्व दिन पाइन्छ कि पाइन्छ? अब राजस्वको लागि चाहिँ अब चाहिँ केही परिवर्तन होला, किनभनेदेखि सङ्घीय निजामति सेवा विधेयक आइसकेपछि हजुरको चाहिँ सातौँ तह भनेर खुलाउँछ, त्यो भइसकेपछि केही स्पेसिफिक बनाउन सक्छ। इन्जिनियरिङ स्टुडेन्टले प्रशासन दिन मिल्यो। ल टिचरहरू को को भन्ने त्यहाँ चैतन्यले राखिदिनु भइरहेछ, हेर्नु त टिचर टिमहरूमा यहाँ हाम्रो चाहिँ पूर्व सचिवज्यूहरू पनि हुनुहुन्छ, गोपी सर हुनुहुन्छ, सुरेश सरहरू होइन, सहसचिव सरहरू हुनुहुन्छ, प्रकाश दाहाल सर, शङ्कर पन्थी सर, डिजन भट्टराई सर, अनि उपसचिव सरहरू पनि हुनुहुन्छ। यसरी जोडिनु भएको छ, सबैजनाले लिनुहुन्छ क्लासहरू है त, आफ्नो आफ्नो खण्डहरूको लिनुहुन्छ। अनलाइन बेस्ड कि फिजिकल? तपाईँ नजिकै हुनुहुन्छ फिजिकल बेस्ड, तर तपाईँसँग टाइम छैन भने अनलाइन बेस्ड। क्लास सुरु भइसकेको हो, भइ नै सकेको, आज फर्स्ट दिन। सर आजदेखि मजाले तयारी गर्दा अफिसरमा नाम निकाल्न सकिन्छ? यही चोटिको भ्याकेन्सीमा मजाले सकिन्छ। तपाईँले तयारी 100% दिनु पर्यो, बिहान बेलुका मेहनत गर्नु पर्यो, मक टेस्ट लगाउनु पर्यो, पढे जति कुरालाई मजाले कण्ठ गर्दै याद गर्ने, म डे वानदेखि लाग्छु भन्नु पर्यो। तर आज यहाँ ओरिएन्टेसन लिनुभयो, भोलि फेरि अर्कोतिर पुग्नुभयो, पर्सि फेरि अर्कोतिर पुग्नुभयो, अनि 10 दिन बितेपछि होइन एडमिसन गर्नु पर्यो, त्यहीँ चैतन्यमै पो ठिक रहेछ भनेर फेरि आउनुभयो भने कुरा बिग्रिन्छ। पढ्ने हुँदा डेडिकेट हुने स्टार्ट गरिहाल्ने, होइन म सेल्फ स्टडी गर्छु भन्दै घरमा पढ्न सुरु गरिहाल्ने, तर पढ्नु चाहिँ पर्यो। जिरो लेभलबाट सुरु गर्ने कि एकैचोटि अफिसर तयारी गर्दा हुन्छ? अफिसर तयारी गरेपछि सबैलाई पुग्छ। दिउँसो अफिस हुन्छ, अफिस अरूको पनि हुन्छ, पढ्न सकिन्छ। अबको भ्याकेन्सीमा चाहिँ अब बिबिएसहरूले मात्रै पाउन सक्ने अवस्था रहन सक्छ। यो उसमा चाहिँ के अरे लेखामा चाहिँ संविधान पढ्ने केही तरिका भन्नु न सर। संविधान पढ्ने चाहिँ त्यहाँ तपाईँहरूलाई संविधानै देखाएर मैले भने भनेदेखि इफेक्टिभ हुन्छ, अहिले मुखले भन्दा बुझ्नुहुन्न। संविधान पढ्ने तरिका भनेको अधिकार अनुसूची पहिलो नम्बरमा सङ्घको याद गर्ने, प्रदेशको याद गर्ने, स्थानीय तहको र साझा याद गर्ने। त्यति भइसकेपछि त्यो याद गर्ने तरिका छन्, जस्तै सङ्घीय आयो, केन्द्रीय आयो, अन्तर्राष्ट्रिय आयो, राष्ट्रिय आयो, नीति आयो, मापदण्ड आयो, होइन रक्षा आयो, सेना आयो, यस्तो सबै सङ्घतिर पढ्छन् होइन। प्रदेश त्यसरी हामीले के गर्छौँ, छुट्याउँछौँ। अनि सङ्घमा पढ्नुपर्ने थोरै मात्रै हुन्छन्, जस्तै उदाहरणको लागि होइन एउटा दुईवटा दूर सञ्चार भयो होइन, सामाजिक सुरक्षा भयो, त्यसरी हामीले थोरै थोरै मात्रै हुन्छन् पढ्ने। ल सर, अफिस म्यानेजमेन्टबाट ब्याचलर गर्दैछु, प्रशासनमा दिन मिल्छ? अनुसन्धान अधिकृतमा पनि फर्स्ट पेपर यो भइसक्यो। अनलाइन पनि हुन्छ होइन? अनलाइन हुन्छ। हजुरले अनलाइन मात्र पढाउनुहुन्छ हो? मैले अनलाइन मात्रै। अनलाइन रिटर्नको सहजीकरण तपाईँले मात्र गर्ने हो सर भन्नुभयो। मैले मात्रै हुँदैन, अरू सरहरूले पनि गर्नुहुन्छ। सरले बिस्तारै बोलेर पढाउनुहुन्छ सर रिटर्नको भन्नुभयो। ल ठिक छ। अफिसर क्लास लिँदा खरिदारको इक्जाममा डिस्काउन्ट मिल्छ कि नै? त्यो चैतन्यतिरै बुझ्नु पर्यो। एट्र्याक्टिभ भएर पढाउनु पर्थ्यो भन्नुभयो, एट्र्याक्टिभै हुन्छ। तपाईँले मेरो क्लास लिनुभयो भने मिथिलेश बुझिहाल्नुहुन्छ तपाईँले, नबुझ्ने भन्ने कुरै छैन। अनुसन्धान अधिकृतमा भइसक्यो। उमेर हद 32 भयो भने 1995 2 दिनमा जन्मेकोले कति टाइम छ भन्नुभयो। 95 भनेपछि 94को हाम्रो चाहिँ पुगिसक्यो, 33 32को अब नियर नियर पुग्यो नि त्यो त होइन। अनुसन्धान अधिकृतमा भइसक्यो। रिटर्नको लागि रेकर्डेड भिडियो आउँछ। तपाईँले फिजिकल मात्र हो सर? होइन, मैले अनलाइन हो, फिजिकल होइन। इक्जाममा टाइम म्यानेज गर्नै गाह्रो हुने सर, टाइम भ्याउन नभ्याउने, पछि आएर हेर्दा जानेको क्वेसन नै छुट्छ। टाइम म्यानेजमेन्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा पहिला चाहिँ तपाईँले कन्टेन्ट म्यानेजमेन्ट गर्नुपर्छ। टाइम म्यानेजमेन्ट गर्नको लागि जस्तै आउने विषयको ठिक्क 18 मिनटमा अगाडि घडी राख्ने अनि 18 मिनटभित्रमा मात्रै लेख्ने, त्यहाँभन्दा विषयमा नलेख्ने है। त्यो भयो भने चाहिँ के हुन्छ, टाइम म्यानेजमेन्ट हुन्छ, नत्र हुँदैन होइन। 18 मिनटमा ठ्याक्कै के गर्नु पर्यो, राख्नु पर्यो घडी, अनि जति आउँछ त्यसमा त्यति लेख्ने, अनि कन्टेन्ट म्यानेजमेन्ट। ल यो भइसक्यो। बिएससी आइटीले प्रशासनमा सबै पायो। IT officer related class कहिलेदेखि हुन्छ होला? IT background भएकोले यता दिन सोचेको। ठिक छ, आइटीको रिलेटेड क्लास हुन्छ होला, आइटीले यता दिँदा पनि हुन्छ। सङ्गठनमा के के हुन्छ सब्जेक्टहरू? सङ्गठित संस्थाहरूको यिनै जिकेहरू सबै मिल्छ। सङ्गठित संस्थाहरूसँग सम्बन्धित पनि पढ्नु पर्यो, संस्थानहरूको विषयमा पढ्नु पर्यो। त्यस पछाडि हाम्रो कार्यालय व्यवस्थापन होइन, म्यानेजमेन्टहरूको पनि पढ्नुपर्छ। बुटवलमा कहिलेदेखि क्लास सुरु भइरहेको छ सर? क्लास कति मन्थमासम्म हुन्छ? लगभग लगभग जिके र आइक्यूका लागि एउटा क्लासको प्याटर्न सरहरूले डिजाइन गर्नुहुन्छ। रिटर्नको क्लास भनेको चाहिँ तपाईँहरूको 3वटा पेपरको 3 महिना, 3.5 महिना, 4 महिनाभित्रमा सकिन्छ क्लास। अलि स्पिड गयो भनेदेखि 3.5 महिना जतिमा होइन। एउटा पेपरलाई यसो सम्झिनु न, एउटा पेपरलाई 30 दिन, 35 दिन, 40 दिनभित्रमा हामीले सक्छौँ। आजदेखि मजा तयारी सकिन्छ। अनलाइन अफिसर फुल कोर्समा लिएको लेखाएको पर्दैन होला, त्यस्तो क्लास कसरी लिने भन्नु। लेखाएको पनि हुन्छ तर क्लास अहिले चाहिँ भएको छैन होला। अफिसरको इक्जाम दिनेले प्रिटेस्टको इक्जाम दिनुपर्छ, मजाले पर्छ। प्रशासन खुल्लातर्फ एभरेजमा इयरली कतिवटा कोटा हुन्छ? 100भन्दा बढी हुन्छ, न्यूनतम खुल्लामा 100भन्दा बढी हुन्छ। यो एकदमै राम्रो क्वेसन सोध्नुभयो। 100वटा कोटाभन्दा बढी हुन्छ, तर कुनै कुनै वर्ष 300 400 पनि खुलेको छ। ऐन आयो भने सेवामा भएका सरहरूले पढाउन पाउनुहुन्छ कि हुन्न? सेवामा भएको सरहरूले पढाउन पाउनुहुन्न। त्यसको पनि केही विषयवस्तुहरू होला है। बुटवलमा भइहाल्यो। रिटर्न पेपरमा इङ्ग्लिस नेपाली दुवैमा आउने हो नि भन्नुभयो। इङ्ग्लिस नेपाली दुइटैमा आउँछ क्वेसन। अफिस जानुपर्छ, 9 बजे 8 बजेसम्म तयारी गर्नुपर्छ, क्लास छुट्छ गुरु भन्नुभयो। रेकर्डेड भिडियो आउँछ, रेगुलर हेर्ने होइन। अफिसमा पनि खाजा खाने समयमा पनि तपाईँले 1 घन्टा मजाले रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ, त्यसले पनि तपाईँलाई इन्फर्मेसन दिन्छ। खाली भएको समय अनावश्यक गफ गर्ने भन्दाखेरिमा म पढ्छु भनेर यसो मोबाइलमा हेर्न सक्नुहुन्छ। त्यसरी पढ्ने हो नि त, समयको सदुपयोग गर्ने। ल फी कति हो भन्ने कुराहरू भइसक्यो। अनलाइन टेस्ट के कस्तो छ? अनलाइन टेस्ट हुन्छ प्रत्येक शुक्रबारको शनिबार इक्जाम हुन्छ, फिडब्याक हुन्छ प्रत्येक शुक्रबार। अहिले चाहिँ हाम्रो 25 सेट भनेर रेगुलर हुँदैछ। भोलिबाटै भोलि पनि तपाईँहरू फिडब्याकमा बस्ने होइन, आज पनि बेलुका फिडब्याकमा बस्ने, त्यसरी हुन्छ। निजामति सेवा ऐन लागू भएदेखि पाठ्यक्रम चेन्ज हुन सक्ने? पाठ्यक्रम चेन्ज चाहिँ होइन, यसको के चाहिँ हुन्छ भन्नुहुन्छ भने कोटा चाहिँ धेरै खोल्न सक्ने सम्भावना हुन्छ। पाठ्यक्रम चेन्ज त अहिले तत्कालै नहोला, किनभने अफिसरको अस्ति भइसकिरहेछ होइन। भयो भने पनि यिनै विषयवस्तुहरू हुन् है, भयो भने पनि यिनै विषयवस्तुहरू हुन्। त्यो भएर कोटा चाहिँ धेरै खुल्छ, कि सातौँ तहमा धेरै खुल्छ, चौथो तहमा धेरै खुल्छ है। ल टाइम अलि अगाडि गर्दा हुन्थ्यो, त्यो टाइम त मिलिहाल्छ नि। बिपिएले होइन पाउँछ कि पाउँदैन लेखा र राजस्व भन्नुभयो, हेर्नै पर्छ। बिपिएको चाहिँ बिपिएले राजस्व, तपाईँहरू सबैजना बिपिए हुनुहुन्छ। रिटर्नको सरले बिस्तारै बोलेर पढाउनुहुन्छ, अलि एक्टिभ भएर पढाउनु पर्छ अलि भन्नुभयो। रिटर्नको सरले बिस्तारै बोल्नुहुन्न, कसरी हुन्छ र?
सङ्घमा मात्रै फोकस गर्ने, प्रदेशतिर पनि दिने। ब्याचलर साइन्स एमपिए गरेकोले राजस्व दिन मिल्छ भन्नुभयो, त्यसलाई हेर्नुपर्छ। राजस्व दिन, राजस्वको लागि म्यानेजमेन्ट पढेको भइरहेछ, म्यानेजमेन्ट पढेको भनिसकेपछि एमपिएले गर्ला काम। रेकर्डेड भिडियो आउँछ, कुन कुन सेवा समूहका लागि के कस्तो योग्यताको भोलि कुराकानी गर्छौँ हामीले, योग्यताको के के गर्ने, रिटर्नको कुन कुन पार्टहरूमा कुरा गर्ने भन्ने कुराहरू है। अनलाइन एक्जाम कसरी हुन्छ? अनलाइन एक्जाम चाहिँ फर्स्ट पेपरको तपाईँहरूले क्वेसन दिनुहुन्छ, त्यहाँ ग्रुपमा आउँछ, आफै प्र्याक्टिसहरू गर्ने, फिडब्याकमा लिने। रिटर्न पेपरको पनि क्वेसनहरू ग्रुपमा आउँछ, आफै घरमा लेख्ने, अनि त्यस पछाडि के गर्ने, उमा आउने, फिडब्याकमा आउने। ल, एजुकेसन पढ्यो कि प्रशासनमा दिन पाउँछ? पाउँछ। पब्लिक एडमिनिस्ट्रेसनले लेखा राजस्व दिन पाउँछ। पब्लिक एडमिनिस्ट्रेसनको विषय अब म्यानेजमेन्टै भएकोले पाउँछ। अफिसरको एक्जाम दिनेले प्रिटेस्टको एक्जाम दिनुपर्छ, भइसक्यो यो। सर म अनलाइन क्लास चैतन्यमा गरिरहेको छु, कसरी पढ्ने भनेर अहिले देखाउँदै गरे जस्तो पिडिएफ है दिनु भन्नुभयो, हुन्छ। अनुसन्धान अधिकृत भइसक्यो। जिकेको क्लास खासै चित्त बुझेको छैन, राम्रो सर ल्याउनु पर्यो, चैतन्यले मजाले बुझाउने, निमोनिकहरू पढाउने सिकाउने भन्नुभयो। जिकेको सर होमनाथ सरले पढाउने बेस्ट क्लास हुन्छ। तपाईँहरूले होमनाथ सरको क्लास एकदमै राम्रो छ। होमनाथ सर आफै पनि धेरै जिकेको चाहिँ विज्ञ पनि हुनुहुन्छ है। रिटर्नमा पेपरमा इङ्ग्लिस मिडियम नेपाली मिडियममा दुइटै भइसक्यो, एजुकेसनको पनि भइसक्यो, ब्याचलर साइन्स भइसक्यो। उमेर 32 फिक्स गर्ने हो कि के गर्ने हो भन्नुभयो, पढिहाल्ने। अहिलेको विज्ञापनलाई भ्याउँछ नि त। अफिसरको लागि पढ्न नासो खरिदारले कभर फुल्ली हुन्छ, मजाले हुन्छ। इन्ट्रोडक्सन लेख्दा छुटाउनु नहुने, त्यसको परिचयभित्र त्यसको चाहिँ इनहेरेन्ट कन्टेन्ट के के छ, जस्तै संविधान भनेर आयो भनेदेखि होइन, संविधान भनेर आयो भनेदेखि त्यस्तो संविधानको विषयमा पनि भन्नु पर्यो है। संविधानको जस्तै कुनै विषय आयो, शक्ति सन्तुलन नियन्त्रणको विषयमा आयो भनेदेखि सुरुमा शक्ति सन्तुलन नियन्त्रण भनेको के हो, त्यसको परिचय, त्यसको उत्पत्ति कसरी भयो, मन्टेस्क्यू, जोन एडम्स लगायतका विषयवस्तुहरूलाई त्यसरी सेपरेसन अफ पावर भन्छौँ होइन, चेक एन्ड ब्यालेन्सहरूलाई त्यसरी लेखिदिनु पर्यो। त्यो हामी सिक्दै जान्छौँ, अहिले टेन्सन मान्नु पर्दैन। रिटर्नको एउटा मात्र पढ्ने कि लिन आउँछ? रिटर्नको एउटा मात्रै नपढ्ने, केही बुझ्नुहुन्न, सबै लिने। टाइम म्यानेजमेन्ट। ल अब म जान्छु, सुन्नुहोस् है। अब हाम्रो यहाँ विषयवस्तु छ, तपाईँहरूले यति भनिसकेपछि मैले लगभग म्याक्सिममको के गरेँ, कुराकानीहरू गरेँ। अनलाइन पढ्ने सबै विषय भन्नुभयो तपाईँहरूले। अब तपाईँहरूलाई एउटा मैले के भनेँ भन्दाखेरिमा तपाईँहरू पढ्न चाहने साथीहरूले के गर्ने, जोइन गर्ने, पढ्न सुरु गरिहाल्ने एउटा है। होइन म चाहिँ पढ्दिनँ योपालि भन्ने अथवा म चाहिँ घरैमा पढ्छु भन्ने साथीहरूले घरैबाट भए पनि लागिहाल्ने, पढ्न सुरु गरिहाल्ने। अनि शनिबार शुक्रबारको फिडब्याकमा आउने। तपाईँले त्यो शनिबार शुक्रबारको फिडब्याकमा पढिसकेपछि, तपाईँहरूले जानिसकेपछि पढाउँ पढाउँ त्यत्तिकै तपाईँहरूलाई लागिहाल्छ। त्यो भएर के नगर्ने भन्दाखेरिमा अन्तिम अन्तिमतिर जोइन नगर्ने, अन्तिम अन्तिमतिर जोइन गर्नुभयो भने बुझिँदैन। अब नासो खरिदारको यतापट्टि हेर्नु न, थोरै लान्छु म अगाडि 8 बजीसम्म, त्यहाँबाट तपाईँहरूको पनि अफिसहरू हुन्छ। खरिदारमा यहाँ हाम्रो अफिसरमा हेर्नु त कन्सेप्चुअल नलेज जम्मा 30% आउँछ होइन, कन्सेप्चुअल नलेज जम्मा 30% आउँछ। प्रोसेस ओरिएन्टेड यो हाम्रो नलेज 50% र उच्च संज्ञानात्मक भनेको चाहिँ विश्लेषणको लेभलमा होइन, एनालाइटिकल क्वेसनहरू 20% आउँछ होइन। संज्ञानात्मक ज्ञान भनेको चाहिँ यो एनालाइटिकल क्वेसनहरू हो। एनालाइटिकल क्वेसनभित्र कस्तो खालको आउँछ भन्दा योजना, रणनीति विकास गर्ने, जाँच्नु, प्रमाणित गर्नु, पुष्टि गर्नु, मापन, मूल्याङ्कन, टिप्पणी, पुनरावलोकन, प्रशंसा, निर्णय होइन, आकलन, सङ्गठन, संश्लेषित, एकीकृत, उत्पादन, व्यवस्थित होइन, समावेश, पुनर्निर्माण, सारांश, आलोचना, समालोचना, निष्कर्ष, विश्लेषण, समर्थन, विरोध, पुष्टि, तर्क, वितर्क, यस्ता यस्ता प्रकृतिका के आउँछन् यसमा प्रश्नहरू आउँछन्। यो जम्मा कति पर्सेन्टको आउने रहेछ? 20%को आउने रहेछ यो खालको यो लेभलमा। अर्को प्रक्रियाको ज्ञान प्रोसेस ओरिएन्टेड भनेको चाहिँ हाम्रो 50% आउँछ। यो भनेको प्रयोग गर्ने, स्वीकार्ने, अस्वीकार गर्ने, गणना गर्ने, खोजी गर्ने, अर्थ्याउने, वर्गीकरण गर्ने, विश्लेषण गर्ने, विवेचना गर्ने होइन, त्यस पछाडि फरक पत्ता लगाउने लगायतको होइन, निष्कर्ष दिने, सबल दुर्बल पक्षहरू, यो सबै केमा आउँछ त भन्दाखेरिमा प्रोसेस ओरिएन्टेडमा आउँछ। र अर्को कन्सेप्चुअल नलेज भनेको चाहिँ यहाँ लेखे जस्तै जाँच्ने, पहिचान गर्ने, नामाकरण गर्ने, वर्णन गर्ने होइन, सारांश दिने, फरकहरू छुट्याउने, यस्तो प्रकृतिको प्रश्नहरू आउँछ। त्यो भएर अफिसर लेभलमा यहाँ हेर्नुहोस् है, तपाईँहरूमध्ये धेरैले यहाँ कुरोकानी के कहाँबाट बिग्रिन्छ भन्दाखेरिमा, कुरोकानी कहाँबाट बिग्रिन्छ भन्नुहुन्छ भने धेरैजनाले अफिसरमा त ओहो यस्तो क्वेसन आउने रहेछ भन्दा कन्सेप्चुअल नलेजै 30% आउँछ भनिसकेपछि त्यसको अवधारणात्मक ज्ञानहरूको विषयमा पढ्नु पर्यो। जस्तै सूचनाको हक भन्छ भने स्विडेनबाट सुरु भएको भन्नु पर्यो है, शासन भन्छ भने 1215 जुन 15 को म्याग्ना कार्टा भन्नु पर्यो, कानुनको शासन भन्ने बित्तिकै एबिडाइसी मानव अधिकार 1948 डिसेम्बर 10 भन्नु पर्यो। त्यसरी कन्सेप्चुअल नलेजहरू के गर्नु पर्यो भन्नु पर्यो। सङ्घीयता भन्नु भने जोहानस अल्थुसियस भन्नु पर्यो। वित्तीय सङ्घीयता रिचर्ड मस्ग्रेभ भन्नु पर्यो, वालेस वेटस भन्नु पर्यो, होइन? इन्टोसाई भन्छ भने डाक्टर इमिलियो फर्नान्डेज क्यामुस भन्नु पर्यो। यस्तो यस्तो अवधारणाको कहाँ कहाँबाट आयो भन्ने कुराहरूलाई के गरिदिनुपर्छ, उल्लेख गरिदिनुपर्छ। हामीले यस्तो यस्तो विषयवस्तुहरूलाई के गर्नुपर्छ, पढिदिनुपर्छ। अर्को प्रोसेस ओरिएन्टेड भनेको चाहिँ हाम्रो प्रक्रियागत ज्ञानहरू, त्यसको विश्लेषण गर्ने लगायतको विषयवस्तुहरूको त्यो विषयमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरिमा कुराकानी गर्नुपर्छ है। अर्को चाहिँ विश्लेषण भन्ने बित्तिकै त्यसको तर्क कारणहरू पेस गरेर के गर्नुपर्छ, विश्लेषणहरू गर्नुपर्छ। यो लेभलको क्वेसन आउँछ। अब नासु खरिदारको लागि चाहिँ विश्लेषण लेभलको क्वेसन आउँदैन। प्रोसेस र अवधारणात्मक के के आउँछ, ज्ञानहरू आउँछ है त। अब सहसचिव उपसचिव यतापट्टि जानु परेन, यति विषयवस्तुहरू बुझ्ने। यहाँनिर यो क्वेसन, अनि क्वेसन बनाउँदा के के कुरालाई हेरिन्छ यहाँ हेर्नुहोस् है, यो पनि एकदम महत्त्वपूर्ण छ। अनि मैले सकेँ यति भनेर। विषयवस्तुको ज्ञान यहाँ हेर्नुहोस् है, 5 नम्बर र 10 नम्बरको लागि छ। यहाँ तपाईँहरूले देख्नुभयो होला विषयवस्तुको ज्ञान कसरी हुन्छ, कसरी पढिन्छ भन्ने कुराहरू है। यतापट्टि हेर्नु ल, जस्तै हेर्नुहोस् है, विषयवस्तुको ज्ञान तथ्यपूर्ण तर्कपूर्ण दियो भने 5 नम्बरमा 75% मार्क्स आउने रहेछ, भनेको 5 नम्बरको 3.75 आउने रहेछ। 10 नम्बरमा चाहिँ 45% भनेको 4.5 आउने रहेछ है। त्यस्तै मौलिकता भयो भने कति पर्सेन्ट हेर्नु त, अफिसरमा त मौलिकताले त 3 अङ्क राखिरहेछ यहाँ। अफिसर त 10 नम्बरको हो नि त, त्यही भएर मौलिक हुनुपर्छ भन्न खोजेको कि। मौलिक भयो भने के हुने रहेछ, मौलिक भनेको फेरि लोकल भाषा होइन, त्यस्तो खालको मौलिक भनेको होइन। प्रस्तुतिकरण चाहिँ कस्तो त भन्दा प्रशासनिक भाषामा, मौलिक भाषामा हुनुपर्छ। समालोचना गर्यो भने 15% आउँदो रहेछ अफिसरमा, प्रस्तुतिकरणले 5%, शुद्धाशुद्धि सरसफाइले 5%। हेर्नु त यहाँ अफिसरको मात्रै हेर्नु त, अरू कुनै नहेर्नु, 5% 5को लागि हेर्नु परेन। हेर्नु त यो हाइलाइट गरेको मात्रै। ल हेर्नुहोस् त, ल कसरी रहेछ त भन्दाखेरिमा विषयवस्तुको ज्ञान तथ्यपूर्ण भयो, तर्कपूर्ण भयो भनेदेखि त्यसको 45% आउने रहेछ। त्यस पछाडि मौलिकता भयो भनेदेखि के हुने रहेछ त भन्दाखेरिमा 30% आउने रहेछ। समालोचना भयो भने 15%, प्रस्तुतिकरण भयो भने 5%, प्रस्तुतिकरण वेल हुँदा, शुद्धाशुद्धि सरसफाइहरू भयो भने कति पर्सेन्ट त भन्दाखेरिमा 5% यसरी आउँदो रहेछ। ल हेर्नुहोस्, अब यो लेभलबाट तपाईँहरूले तयारी गर्दाखेरिमा जहिले पनि हामीले यही लेभलबाट क्वेसनहरू पनि निर्माण हुन्छन्। तथ्यपूर्ण तर्कपूर्ण भयो कि छैन, समालोचना छ कि छैन, प्रस्तुतिकरण छ कि छैन, शुद्धाशुद्धि छ कि छैन भन्ने कुराहरू के हुन्छ यसमा हेरिन्छ। त्यो भएर सेक्सन अफिसरमा कसरी लेख्ने, यसरी नै लेख्ने, तथ्यपूर्ण दिने, मौलिकता दिने, समालोचना आलोचनाहरू दिने, प्रस्तुतिकरण गर्ने, शुद्धाशुद्धिहरू लेख्ने, त्यसरी जानु पर्यो है त। ल अफिसरमा। अनि त्यसको चाहिँ यति नै हो विषयवस्तु। सब्जेक्टिभको उत्तर पुस्तिका परीक्षण गर्दाखेरिमा विषयवस्तुको ज्ञान, मौलिकता, समालोचना, प्रस्तुतिकरणलाई नै हेरिन्छ। यसमा के छ, प्रस्तुतिकरण र शुद्धाशुद्धि 5-5% छ, मौलिकताको आदि समालोचना छ। हेर्नु त 15, 30, 45 भनेको समालोचना, मौलिकता र ज्ञान होइन। समालोचना सुरुमा तथ्यपूर्ण ज्ञान भयो, त्यस पछाडि त्यसको मौलिकता भयो, त्यस पछाडि समालोचना भयो, 15 दुना 30, 15 तिना 45। अनि के रहेछ त भन्दा प्रस्तुतिकरण र शुद्धाशुद्धि सरसफाइहरूको विषय रहेछ। ल अब रिटर्नको विषयमा भोलि फेरि हामी के गर्छौँ, कन्टिन्यू गर्छौँ। कस्ता प्रकृतिका प्रश्नहरू आउँछन् भन्ने कुरा यहाँ अझ बाँकी छ। हेर्नुहोस् है, भोलि हाम्रो पढ्ने परिचय लेख्दा के लेख्ने, पाठ्यक्रममा के लेख्ने, बुझाइ कसरी लेख्ने, यस्ता यस्ता विषयवस्तुहरू भोलि हाम्रो बाँकी नै छन्। उत्तर कसरी लेखिन्छ, उत्तरको खाकाहरू कसरी बनाइन्छ होइन, प्राविधिक कपीहरूमा कसरी टेक्निकल प्रेजेन्टेसनहरू कसरी हुन्छ, प्लानिङ कसरी गरिन्छ, ल्याङ्ग्वेज एक्सप्रेसनहरू कसरी हुन्छ, कन्क्लुजन कसरी गरिन्छ, शब्दावलीहरू पनि हुन्छन्, अवधारणाभन्दा के लेख्ने, समानता भिन्नता भन्छौँ, सिमिल्यारिटिज डिफ्रेन्सेस होइन, कम्पेरेटिभ एनालाइसिसहरू भन्छौँ, अब्जेक्टिभ, फङ्सन, रोल, स्कोप होइन, यी सबै विषयवस्तुहरूको हामीले कुरा गर्छौँ। जस्तै अवधारणा भनौँ भने परिभाषा, परिचय, छोटोमा ऐतिहासिक विकासक्रम, शासनको अवधारणा चर्चा गर्दै यी विषयवस्तुहरू भोलि हाम्रो बाँकी छन्, थुप्रै विषयवस्तुमा हाम्रो कुरा गर्न बाँकी छ। अनि यो चाहिँ विषयवस्तु तपाईँहरूलाई आजको यो भनेको विषयवस्तुहरू जीके पढ्ने तपाईँहरूले आइडिया थाहा पाइसक्नुभयो। अब भोलि के को आइडिया थाहा पाउनुहुन्छ, रिटर्नको आइडियाहरू कसरी पढ्ने भन्ने कुराहरू थाहा पाउनुहुन्छ। योगेश सर, योगेश सर, चैतन्य, ल सीता सर, अब हजुरले यो फीहरूको बारेमा कुराकानी
हजुर हुन्छ हुन्छ सर, हजुरको सिद्धियो सर?
सक्यो सक्यो सर है।
हुन्छ हुन्छ, म फीको बारेमा भन्छु सर।
हस्।
सर म्यामहरू यहाँ फीको बारेमा भन्नुभएको छ। फी अब यस्तो छ, हामीले आज एडमिसन गर्नेलाई 25% डिस्काउन्ट भनेको छौँ। यो फी 12,000 फी हो अनलाइनमा, 12,000 फी हो नेपाली मिडियमको लागि। इङ्ग्लिस मिडियमको लागि 15,000 फी छ। 12,000मा तपाईँहरूले आज भर्ना गऱ्यो भने 25% डिस्काउन्ट पाउनुहुन्छ र इङ्ग्लिस मिडियमलाई 15,000 हो, त्यसमा पनि 25% डिस्काउन्ट पाउँछ। इङ्ग्लिस मिडियमको अलिकति टाइम फरक हुन्छ, बिहानको 5 बजे र 6 बजे सँगै हुन्छ, बेलुका 7 बजे पनि सँगै हुन्छ, 8 बजीको चाहिँ टाइम फरक हुन्छ। इङ्ग्लिस मिडियमको यसरी जान्छ। नेपाली मिडियमको चाहिँ बिहान 5 बजे इङ्ग्लिस, बिहान 6 बजे आइक्यू, बिहान 7 बजे सेकेन्ड र वा थर्ड मध्ये एउटा, र बेलुका 7 बजे जिके र बेलुका 8 बजे फोर्थ पेपर। यसरी हरेक दिन तपाईँहरूको क्लास हुन्छ। लगभग यो परीक्षा नहुन्जेलसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ। एकचोटि भर्ना गरिसकेपछि परीक्षा नहुन्जेलसम्म तपाईँले पढ्न पाउनुहुन्छ। हामीले 2082को ग्रुपलाई हिजो मात्रै बिदाई गऱ्यौँ। उहाँहरूको बिदाई हिजो मात्र भएको थियो। उहाँहरूमध्ये कसैले वैशाखमै भर्ना गर्नुभएको थियो, जेठमा गर्नुभएको थियो, असारमा गर्नुभएको थियो, र तर उहाँलाई हामीले हिजो मात्रै बिदा गरेको। यसरी हामीले यो वर्षभरि पढाउँछौँ र यसमा केही सोध्नुपर्ने छ, ह्यान्ड राइज गर्नुपर्ने छ र कसैले भने ह्यान्ड राइज गर्न सक्नुहुन्छ। तपाईँले व्यवस्थापनलाई सोध्नुपर्ने कुराहरू सोध्न सक्नुहुन्छ। फीको बारेमा मैले भनिसकेको छु साथीहरू, अब फीको बारेमा धेरै नभन्नु होला। 25 के अरे यसको 12,000 फीमा आज भर्ना गर्नेलाई हामीले 25% डिस्काउन्ट गरेका छौँ यो ओरिएन्टेसन अफरमा। फिजिकलको लागि 25,000 फी छ। सरहरूको व्यवस्था हुन्छ, हाम्रो सरहरू छन् है, हामीसँग सरहरू छन्, धेरै सहसचिव सरहरू, सचिव सरहरू हुनुहुन्छ। अस्तिको यो भ्याकेन्सी अफरमा थिएन है हजुर, अस्ति 12,000 नै फी थियो। भोलि भर्ना गऱ्यो भने 12,000 नै हुन्छ है। यो फी मैले हिजो 12,000 दिएँ भनेर हुँदैन, तपाईँलाई आज मात्रै भनेर हामीले राखेको हो है। तपाईँले भोलि भर्ना गऱ्यो भने भोलि 12,000 नै हुन्छ। सेवामा भएका सरहरू नै आउँछन्, सचिव सरहरू हुन्छन्, रिटायर सरहरू आउँछन् होइन, जब छोडेका सरहरू पनि हुन्छन्, उहाँहरू पनि आउनुहुन्छ, सबैजना आउनुहुन्छ। ल अब ह्यान्ड राइज गर्ने सरहरू हुनुहुन्छ यहाँ, एकैछिन म उहाँहरूको कुरा सुन्छु। र तपाईँहरूमध्ये ढिला भइरहेछ, लिभ हुन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गरेर पनि सबै कुराहरू बुझ्न सक्नुहुन्छ। ल यहाँ सीता म्यामले ह्यान्ड राइज गर्नुभएको छ, मैले अनम्युटको लागि अप्सन दिएको छु।
Hello sir.
हजुर हजुर, नमस्कार हजुर।
नमस्कार। सर, इङ्ग्लिसको क्लास बिहान हुन्छ, कति बजी हुन्छ र?
बिहान 5 देखि 6 बजे।
मैले अस्ति फोन गरेको थिएँ, त्यहाँ एकजना बहिनीले त हुँदैन, असारमा हुन्छ, जेठमा हुन्छ भन्छ त।
होइन, जेठबाट हुन्छ, अहिले सुरु भएको छैन, त्यो सुरु चाहिँ हुने हो।
ए त्यही त, कहिले अब 5 बजीदेखि हुन्छ भन्नुभयो नि त। अनि जेठ त
5 गतेबाट हुन्छ त्यो, 5 गतेबाट बिहान 6देखि, बिहान 5देखि 6 बजीसम्म नन स्टप इक्जामसम्म।
ए 5 गतेबाट? हजुर। ए हुन्छ सर। ए 5 बजे फर्स्ट क्लास हुन्छ, अफिसरकै हुन्छ होइन?
हो, अफिसरकै हो त्यो।
अनि होइन, मैले टेलिकममा इक्जाम दिने हो क्या, मेरो इक्जाम अब असारतिर हुन्छ। अनि यो लिखितको क्लास यसमा गर्न मिल्छ?
मिल्छ।
टेलिकमको?
लिखितको चाहिँ अब बिहान 7 बजे र बेलुका 8 बजे हुने हो।
ए ओके सर, त्यही सोध्नलाई।
हस् सर, thank you. हस्।
हस् सर, हस्, thank you sir.
यहाँ जुम युजर भन्नुभएको चाहिँ रियल नाम आउनुहोस् है, रियल नामबाट आउनुहोस्। रियल नामबाट आउनेलाई म उ गर्छु। र यहाँ अनमोल पौडेलजी, तपाईँहरूलाई ढिला छ र अब केही सोध्नु पऱ्यो भने मलाई वाट्सएप च्याट गर्न सक्नुहुन्छ। मैले नम्बर तपाईँहरूलाई च्याट बक्समा यहाँ राखिदिएको छु।
अनमोल पौडेलजी, यहाँ मैले तपाईँलाई अनम्युटको लागि अप्सन दिएको छु। राजेशजी।
हेलो हेलो, नमस्ते।
नमस्कार नमस्कार।
जिकेको चाहिँ हामीले पिडिएफ नोट पाउँछ कि पाउँदैन होला?
जिकेको पाउँछ सर, पिडिएफ नोट टेक मुस्टमै पाउँछ।
अनि त्यो रिटर्नको हाम्रो अस्ति एकजना सरले क्लास गरेको, मैले क्लास लिएको थिएँ कि अनलाइनको।
कुन सरले?
हाम्रो साजन पौडेल सरको।
साजन पौडेल कि साजन अधिकारी?
साजन पौडेलले लेखेको थियो त्यहाँनिर।
राजन पौडेल, राजन पौडेलको वातावरण खण्ड उहाँ बाँकी जाउँ आज पठाउँ।
उहाँको त्यो अफलाइन चाहिँ फेरि बोर्डमा छैन, त्यति बोलेको मात्रै भिडियो आइरहेको छ क्या, रेकर्डेड भिडियो चाहिँ।
हो र?
त्यो हेरेर त एकचोटि, अनि त्यसलाई चाहिँ उहाँले स्लाइड सो गरेकै देखाउन चाहिँ मिल्दैन?
त्यो के भयो हेर्नुपर्छ सर। त्यो अस्ति फोन गर्नुपर्ने नि त तपाईँले यसमा भन्नुभन्दा हिजै समाधान भइहाल्थ्यो।
उहाँको त्यो बोलेको मात्रै छ, त्यो के छैन भन्दाखेरि स्लाइड सो गरेको चाहिँ छैन क्या।
ए ल ल, त्यो म हेरौँला।
हुन्छ हुन्छ ल।
ल।
हुन्छ ल।
ल। राधिका म्याम, के छ हजुरको भन्नु न। म्युट गरिदिनुहोस् तपाईँ अब।
6 बजी त।
हेलो सर, नमस्ते।
नमस्कार नमस्कार।
सर भनेको अहिले फी भनेको आज 8,000 हुन्छ नै?
12,000को 25% गर्दा कति हुन्छ त्यति हुन्छ।
ए।
है ल।
अनि भनेको क्लास रेकर्डेड भिडियोहरू अनि त्यो डेली क्लास हाम्रो वाट्सएप ग्रुप हुन्छ नि त?
वाट्सएप ग्रुप छ।
त राखिदिनु न, आज हामी पेमेन्ट गरिदिन्छौँ।
ल ल, मलाई हो त्यो वाट्सएप गर्नु तपाईँलाई मैले नयाँ नम्बर पठाएको छु नि, 9851207200, यो नम्बरमा वाट्सएप गर्नुहोस् र वर्षभरि मजाले।
ए। सर, जस्तै सर अहिले हामी भनेको स्वास्थ्यमा छैठौँ तहमा जागिर गर्दैछौँ, त हामीलाई भर्न मिल्छ कि मिल्दैन भने भनेर समान तहमा दिन मिल्दैन, तर राप्रपा तृतीय भनेको छैठौँ छ कि सातौँ छ? सङ्घको त अहिले छैठौँ छ।
त्यो त भर्न मिल्छ नि, किन भर्न मिल्दैन?
त अहिले निजामती अनि त्यो सङ्घीय आएको पछि भनेको त्यसमा त सातौँ राखेछ, त अहिले के कसो?
अब त्यो एन आउनु दिनुहोस्, के भन्छ त्यो अनुसार हुन्छ।
ए त हुन्छ।
तर भर्न पाउँछ।
हुन्छ। हस्।
ल यहाँ रेडमी नोट 9। अरू केही सोध्नुपर्ने छ कसैलाई भने ह्यान्ड राइज गर्नुहोस् है।
के सर, यो अनि क्लास चाहिँ एपबाट हुने हो कि रेकर्डेड भिडियो कहाँबाट?
अहिले जुमबाट हुन्छ सर, एप आउने बित्तिकै हामी एप दिन्छौँ तपाईँहरूलाई।
हजुर। ए होइन, अहिले रेकर्डेड भिडियो चाहिँ कहाँ रिटर्नको सबै रिटर्नको आउँछ सर रेकर्डेड भिडियो?
रेकर्डको तपाईँहरूलाई लिङ्क आउँछ, त्यो लिङ्क प्राइभेट हुन्छ, तपाईँहरूले त्यो लिङ्क हेर्न सक्नुहुन्छ मजाले।
ए यो के अरे रिटर्न पेपरको आइक्यू जिके सबैको आउने हो?
सबै सबै आउँछ। दिनमा तपाईँले 5वटा क्लास पढ्न पाउनुहुन्छ, बिहान 5देखि 8:15, बेलुका 7देखि 9:30, यसरी हरेक दिन क्लास हुन्छ, शनिबार बाहेक होइन। ल परीक्षा नहुन्जेलसम्म। अरू केही छ? ल यहाँ सङ्गीता, ल भन्नु त हजुर।
हेलो।
हजुर हजुर हजुर।
अनि हाम्रो इक्जाम चाहिँ म यहीँ काठमाडौँ नै बस्छु सर, यो कोर्स सकेपछि मात्रै इक्जाम दिन पाउने हो कि इक्जाम दिइराख्न पाइन्छ र?
आजै भर्ना गरेर आजै आउनुहोस् न, आज तपाईँको 2 बजी इक्जाम छ।
ए, अनि यो अफर चाहिँ कति दिनसम्म हो सर?
आज मात्र राखेको म्याम, यो भ्याकेन्सी अफर भनेर राखेको, के अरे भ्याकेन्सी भन्दैछु, यो ओरिएन्टेसनमा अब सबैलाई ऊ हुन्छ भनेर राखेको।
अनि सुन्न, यो सेल्फ स्टडी गर्दैछु कि मैले चाहिँ होइन, अब सबैलाई क्लासै उस गर्न मिल्छ भन्ने त छैन नि त होइन? इक्जाम मात्रै दिन चाहिँ के छ नि सर?
इक्जाम मात्रै दिने हो भने तपाईँको दसैँपछि हाम्रो अफर आउँछ, त्यसमा जोडिन सक्नुहुन्छ।
ए, त्योभन्दा अघि चाहिँ इक्जाम मात्र दिन पाइएन?
पाइयो, तर 200 रुपियाँ लाग्छ।
ए हस् सर, हस्।
हस् हस्।
हस्।
ल Siddharth.
Good morning sir.
Good morning हजुर।
मैले चाहिँ लास्ट इयर पनि क्लासहरू लिएको, अनलाइन क्लास नै हजुर।
रेकर्डेड भिडियोहरू म चाहिँ अलि पहाडी एरियामा बस्छु क्या।
ए हजुर।
त्यही भएर रेकर्डेड भिडियोहरू जस्तै आइक्यूको पनि रेकर्डेड भिडियो त आउँछ, तर बिचबिचमा कट भएर आउँछ क्या।
ए अँ।
त्यसको लागि अलि राम्रो भिडियोहरू, अलि क्लियर भिडियोहरू बनाएर पठाइदिनु होला। अनि रिटर्नको भिडियोहरू पनि अलि सबै सरहरूको पनि पाइरहेको छैन।
सर यस्तो छ, कुनै सरले दिँदैन दिँदैन, तर त्यसको ठाउँमा अर्को रिप्लेस सर आउनुहुन्छ, उहाँले दिनुहुन्छ। जस्तै तपाईँले राज्य र शासन अहिले एकजना सरले पढायो भने अर्कोचोटि अर्को सर आउनुहुन्छ कि त्यसरी जानुहुन्छ।
त्यही त, अब हामी त अब रेकर्डेड भिडियोकै भरमा प्रायः चाहिँ बढी चाहिँ क्लासहरू लिएको। त्यही भएर रेकर्डेड भिडियो चाहिँ अलि क्वालिटीवाला दियो भने अलि हामीलाई बेस्ट हुन्थ्यो कि भन्ने।
ओके सर, ल त्यसको पनि व्यवस्था गरौँला। क्वालिटी हुन्छ, अब यो अलिकति नेटले कहिलेकाहीँ समस्या गर्छ क्या।
ओके, हुन्छ सर, thank you.
ल। ल, जीवन सरलाई मैले अप्सन दिएको छु।
त्यही त होला नि, केही छैन, केही छ एउटा।
Good morning sir. Good morning sir.
Good morning हजुर, गुड मर्निङ।
सर, यो एक्जाम चाहिँ अनलाइनमा कसरी हुने हो?
अनलाइनमा तपाईँले शुक्रबार क्वेसन दिन्छौँ, त्यो घरमा लेख्ने, फिडब्याक हुन्छ। अनि सरले लेखेको फिडब्याक र तपाईँले लेखेको कुरामा कति फरक छ त्यहाँ आफै अन्तर छुट्याउने। यदि त्यसो हुन सकेन भने काठमाडौँ आएर मजाले इक्जाम दिने।
ए, क्लास चाहिँ बिहान रिटर्नको एउटा?
क्लास चाहिँ मैले यहाँ टाइम टेबल तपाईँलाई माथि नै दिइसकेको छु। बिहान 5देखि 8:15, बेलुका चाहिँ 7देखि 9:30।
ए हुन्छ सर, हुन्छ। अनि पिडिएफ नोटहरू पनि मिल्ने हो सर?
हजुर, पिडिएफ पनि आउँछ सर, त्यसैमा पिडिएफ पनि इन्क्लुड हो।
ए हस् सर, हस् सर।
हस् हस्। र यहाँ कल्पना ढुङ्गानाजी भन्नु त।
फर्स्ट पेपरको मात्रै चाहिँ हुन्छ कि हुँदैन सर जोइन गर्न मिल्ने?
फर्स्ट पेपर मात्रै पनि हुन्छ। फर्स्ट पेपर मात्रै बिहान 5देखि आई के अरे इङ्ग्लिस, 6 बजे आइक्यू र बेलुका 7 बजे जिके। यसको 5000 फी।
कति फी?
5000 फी हो।
5000? ए हुन्छ सर।
हुन्छ ल। ल अब साथीहरूको त्यस्तो धेरै छैन जस्तो लाग्छ। तपाईँहरूमध्ये इच्छुक हुनुहुन्छ, भर्ना गर्न चाहनुहुन्छ, चैतन्यको सहकार्यमा तपाईँको सफलता चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर मैले 9851207200 भनेर च्याट बक्समा राखिसकेको छु र आज भर्ना गर्यो भने तपाईँहरूलाई डिस्काउन्ट अफर पनि मैले भनिसकेको छु। यति भन्दै तपाईँ सम्पूर्ण सहभागी सरमेहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। See you again.